नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यो साउनको झरीमा आज हामी पानीसँग सम्बन्धित विषयमै कुराकानी गर्नेछौँ। अहिले पानी परिरहेको छ, यो परिरहेको पानीले के मधेसमा देखिएको खडेरीको अन्त्य हुन सक्छ? हामी यसका विज्ञहरूसँग जान्ने प्रयास गर्नेछौँ। लामो समयदेखि, अझ त्यसमा पनि भनौँ साउनको 15 गतेसम्म पनि नियमित हुनुपर्ने जति वर्षात नहुँदा तराईका हाम्रो अन्नको भण्डार भनेका क्षेत्रहरूमा खासै अपेक्षित रूपमा रोपाइँ हुन सकेन। त्यसले गर्दा हाम्रो खाद्यान्न उत्पादनमा यसको प्रत्यक्ष असर पर्ने त देखिन्छ नै, त्यसबाहेक यसले पार्ने असरहरू के के हुन सक्छन्? हाम्रो औसतमा तराई क्षेत्रमा पनि बढी वर्षा हुन्छ भनिन्थ्यो, तर त्यो देखिएन। त्यो नदेखिनुको कारण चाहिँ यो जलवायु परिवर्तनको असर नै हो या अन्य के असरहरू देखिन्छ, कारणहरू देखिन्छ? हामी यसमा पनि विज्ञको दृष्टिकोणलाई हामी केलाउने प्रयास गर्नेछौँ। नेपालमा खडेरी नहोस् र खडेरी भइहाले पनि त्यसको कसरी प्राकृतिक रूपमै त्यसको विकल्प र उपायहरू खोज्ने भन्ने सवालमा हामी यसका दुईजना सरकारवाला विज्ञहरूसँग जान्ने प्रयास गर्नेछौँ, जसले खडेरी र पानीकै सवालमा आफ्नो अनुसन्धानहरू गर्दै आउनुभएको छ, आफ्नो अध्ययन गरिरहनु भएको छ। उहाँहरूसँग हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा हामीसँग कुराकानी गर्नको लागि डाक्टर निरा श्रेष्ठ प्रधान हुनुहुन्छ। उहाँ पानी तथा अनुकूलन विशेषज्ञ हुनुहुन्छ। 30 वर्षभन्दा बढी समयदेखि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा काम गरेको अनुभव र अन्तर्राष्ट्रिय जर्नलहरूमा यी सम्बन्धी आफ्ना लेखहरू पनि प्रस्तुतिकरण गर्दै आउनुभएको व्यक्तित्व उहाँ हुनुहुन्छ। र यसै गरी हामीसँग अनुसन्धानकर्ता श्रवण श्रेष्ठ हुनुहुन्छ। उहाँ युवा अनुसन्धानकर्ता हुनुहुन्छ। उहाँ पनि एक दशक बढी समयदेखि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गरेको व्यक्तित्व हुनुहुन्छ। विदेशमा उच्च शिक्षा अध्ययन गरेर स्वदेशमै केही गरौँ भन्ने अभिलाषा बोकेको उहाँले मधेसको खडेरीको विषयमा पनि अध्ययन गर्नुभएको छ र खास गरी उहाँको चाहिँ यो रिमोट सेन्सिङ विषय हो। यो सेटेलाइटबाट टाढाबाट त्यो क्षेत्रको पानी परे नपरेको र त्यसको असर के भन्ने सन्दर्भमा उहाँको विज्ञता रहेको छ। हामी उहाँहरू दुई व्यक्तित्वसँग सरकार र सदनको पनि गम्भीर ध्यान आकर्षण गराउने प्रयास गरेका छौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
सबभन्दा पहिला चाहिँ म डाक्टर साहबलाई गरौँ। चीनबाट चाहिँ यो पानी विषयमा, खडेरी विषयमा विद्यावारिधि गर्नुभयो। हामी खडेरी भयो पानी परेन भनेर भनिरहँदा यो संवादलाई अगाडि बढाइरहँदा अहिले चाहिँ वर्षात भइरहेको अवस्था देखिन्छ होइन? अहिले भएको वर्षातले मधेसको खडेरीको विषय त्यसको अन्त्य हुन सक्ने सम्भावना हुन्छ कि हुँदैन? त्यसको असरलाई यसले न्यूनीकरण गर्छ कि गर्दैन खडेरी पछिको यो वर्षाले?
धन्यवाद। एकदम समय सान्दर्भिक प्रश्न सोध्नु भएको छ। यो खडेरी भएको भनेर जुन घोषणा भयो, यो पनि पहिलाको ट्रेन्ड हेरिकन यहाँ पानी पर्नुपर्ने समयमा नपरेको मात्र नभइकन यसले चाहिँ लाइभलीहुडमा, जीविकोपार्जनमा पनि असर भएको कारणले गर्दाखेरि चाहिँ यसलाई खडेरी भनेर चाहिँ एउटा हामीले सरकारले यसलाई उद्घोषणा गर्नुभयो। अब फेरि आएर 2-3 दिन यतादेखि पानी परेको देखियो होइन। पहिला त तराईमा भनेको मधेस प्रदेशतिर पानी धेरै पर्ने भएको हुनाले हामीले फ्लडकै र फ्ल्यास फ्लडकै बारेमा धेरै हामीले त्यसको लागि समाधानका उपायहरू गर्थ्यौँ। अब एकैचोटि खडेरी भएर पानी पर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ समस्या समाधान होला कि जस्तो देखिन्छ, तर खासमा चाहिँ यस्तो नहुन पनि सक्छ होइन। खडेरी भइरहेको खण्डमा जमिनमा पानी रिचार्ज हुनु अर्कै कुरा हो, किनभने त्यो सुक्खा भइरहेको खण्डमा रिचार्ज हुनु अर्कै कुरा हो। तर यसको साथसाथै यसले केही डिजास्टरहरू पनि निम्त्याउन सक्छ। पानी जमिनको सतह खुकुलो भइरहेको बेलामा एकैचोटि पानी पर्दाखेरि त्यसले सोइल इरोजनहरू, भूक्षयहरू ल्याउने पनि देखिन्छ। भनेदेखि यसले फ्ल्यास फ्लड होइन, एकैचोटि फ्लड एक्सट्रिम रूपमा पानी परेपछि त्यसलाई वात्तै पानीले बगाएर लैजाने फ्लडिङहरू हुने पनि सम्भावना देखिन सकिन्छ। त्यसैले यो परेको वर्षाले एक दिन दुई दिन अथवा केही समयमा नै खडेरी चाहिँ एकदमै हामी यसबाट बाहिर निस्किन्छौँ भनेर त भन्न सकिँदैन, तर लङ्गर टर्ममा हेर्दाखेरि चाहिँ हुनसक्छ।
म यही कुरा श्रवणजीसँग सोधौँ, यो मधेसमा जुन अहिले खडेरी भयो भनेको छ, खडेरी पछिको यो बर्सात पनि भएको छ होइन, यसलाई चाहिँ तपाईँले पढेको यो रिमोट सेन्सिङ प्रविधिबाट हेर्दा खास मधेसको अवस्था चाहिँ के हो?
मधेसको अवस्था भन्दाखेरि अब खडेरी चाहिँ भनेर चाहिँ खडेरीलाई पहिला चाहिँ खडेरी भनेको के हो भन्ने कुरा बुझ्न चाहिँ एकदमै आवश्यकता छ। खडेरी भनेको चाहिँ तपाईँको धीमी गतिले विकसित हुँदै आउने इभेन्ट हो एउटा होइन। अनि टेक्निकल्ली खडेरीलाई भन्नुपर्दा चाहिँ खडेरीको प्रकारहरू के के छ भनेर बुझ्यो भने बल्ल खडेरीलाई बुझ्न अलिकति सहज हुन्छ। खडेरीको हामीले भन्दा चाहिँ हामीले पढ्दा हाम्रो बुझाइमा चाहिँ टेक्निकल टर्ममा चाहिँ खडेरी चार प्रकारको खडेरी हुन्छ।
एउटा चाहिँ तपाईँको मेट्रोलोजिकल खडेरी, त्यसलाई चाहिँ हामीले मौसमी खडेरी भन्छौँ। अर्को चाहिँ हाइड्रोलोजिकल, त्यो चाहिँ जलस्रोत सम्बन्धी खडेरी। तेस्रो चाहिँ कृषि खडेरी, अनि चौथो चाहिँ तपाईँको यो सोसियो इकोनोमिक ड्राउट अथवा यो सामाजिक र आर्थिक खडेरी भन्छ होइन। पहिलो खडेरी चाहिँ मेट्रोलोजिकल ड्राउट अथवा मौसमी खडेरी भनेको चाहिँ तपाईँको यदि कुनै ठाउँमा चाहिँ जति वर्षा हुनुपर्ने हो त्यो ठाउँमा चाहिँ त्यो वर्ष चाहिँ त्योभन्दा निकै नै कम वर्षा भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ मेट्रोलोजिकल अथवा चाहिँ मौसमी खडेरी भन्छौँ। दोस्रो भनेको चाहिँ तपाईँको जलस्रोत खडेरी भनेको चाहिँ यदि कुनै ठाउँमा पानी कम पर्यो र त्यसले गर्दा चाहिँ त्यो ठाउँमा भएको खोला नालाहरूमा, तपाईँको पोखरीहरूमा, तपाईँको रिजर्भर ड्यामहरूमा होइन, जस्तै तपाईँको ग्राउन्ड वाटरमा चाहिँ पानी कमी भयो भने चाहिँ त्यसलाई चाहिँ हाइड्रोलोजिकल अथवा चाहिँ तपाईँको जलस्रोत सम्बन्धी खडेरी भन्छ। तेस्रो भनेको चाहिँ कृषि खडेरी। यदि तपाईँको पानी कृषि तपाईँको रोपाइँ गर्नको लागि तपाईँको आकाशे पानी पनि नहुनु र जमिनमा भएको पानी पनि भएन भने चाहिँ हामी किसानहरूले चाहिँ कृषि गर्न नसक्ने अवस्था भयो भने चाहिँ त्यसलाई कृषि खडेरी भनिन्छ। अनि चौथो चाहिँ तपाईँको कृषि खडेरी भइसकेपछि हाम्रो किसानहरूको जनजीवनमा होइन, तपाईँको लाइभलीहुडमा असर पर्ने भएको भएर त्यसलाई चाहिँ सोसियो इकोनोमिक खडेरी भन्छ। सो अहिलेको मधेसको कन्डिसन हेर्दाखेरि चाहिँ सायद यो चारवटै खडेरीले चाहिँ अहिले मधेसलाई चाहिँ चपेटमा लिएको हामीले बुझिन्छ। त्यही भएर पनि होला सायद हाम्रो अहिले नेपाल सरकारले चाहिँ त्यो क्षेत्रलाई चाहिँ ड्राउट भनेर तपाईँ खडेरी
विपद सङ्कटग्रस्त क्षेत्र घोषणा।
विपद, हजुर, विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको पनि हुन्छ क्या। अब टेक्निकल टर्ममा अब सेटेलाइटको कुरा गर्दाखेरि चाहिँ हामीले खडेरीलाई अन्डरस्ट्यान्ड गर्नलाई चाहिँ तपाईँको विभिन्न सूचकहरू पनि छ। तपाईँको हाम्रो टेक्निकल टर्ममा भन्नुपर्दा त्यसलाई स्ट्यान्डर्डाइज प्रिसिपिटेसन इन्डेक्स भन्छ होइन, त्यो एउटा सूचक हो। जस्तै त्यसले चाहिँ के गर्छ भन्दाखेरि औसत पानी पर्ने भन्दा त्यो ठाउँमा यदि निकै नै कम पानी परिरहेछ, लामो समयदेखिको औसत पानी र अहिलेको पानीको तपाईँको कति परेको छ त्यसको मध्यनजरमा राखेर चाहिँ त्यहाँको कन्डिसन बताउँछ भने अर्को भनेको चाहिँ तपाईँको भिसिआई भन्छ, भेजिटेसन कन्डिसन इन्डेक्स भन्छ, त्यो पनि तपाईँ सेटेलाइटको डेटाबाट निकाल्न सकिन्छ। त्यो इन्डेक्सले चाहिँ के भन्छ भन्दा त्यो जमिनमा भएको तपाईँको बोट बिरुवाहरूको कन्डिसन के छ त होइन, हेल्थको कन्डिसन के छ त, त्यसको आधारमा चाहिँ हामीले चाहिँ खडेरी भनेर चाहिँ हामीले चाहिँ डिफाइन गर्छौँ त्यो ठाउँमा।
जस्तो सरकारले मध्य प्रदेशलाई खडेरी क्षेत्र घोषणा गर्यो होइन, खडेरी भनेको के हो भने त अहिले उहाँले थप प्रश्नै पारिसक्नुभयो। हामीले साधारण लेम्यानले हेर्दा चाहिँ पानी नपर्नु नै खडेरी हो, बाली गर्ने समयमा पानी आएन कि खडेरी भयो, त्यसकारण हाम्रो उत्पादन भएन भन्ने भनिन्थ्यो होइन। अहिले त्यो प्रमाणित गरेर बुझिने ढङ्गले अहिले उहाँले पनि बुझाउनु भएको छ होइन। अब खडेरी क्षेत्र सरकारले घोषणा गर्यो होइन, यो वातावरणीय दृष्टिकोणबाट यो अवस्थालाई औपचारिक रूपमा आपतकालीन घोषणा आवश्यक पर्ने गरी किन गम्भीर बनायो नेपाललाई?
यो चाहिँ कस्तो हो भनेदेखि खडेरीको विभिन्न प्रकार हुन्छ भनेर त हामीले भनिहाल्यौँ होइन। अहिलेको समय सान्दर्भिक हेर्दाखेरि यो अवस्थालाई चाहिँ खडेरी को चाहिँ डिजास्टर प्रोन एरिया भनेर उद्घोषण गर्नु चाहिँ ठिकै जस्तो देखिन्छ होइन। किनभनेदेखि यसले उहाँले भन्नुभएको जस्तै गरिकन यो पानी कम पर्नु मात्रै खडेरीको इन्डिकेसन होइन। पानी कम पर्नु, लगातार पानी कम परिरहनु होइन, वर्षा कम हुनु, चाहिएको बेलामा वर्षा नहुनु, पहिलादेखि हुँदै आएको समयमा वर्षा नहुनु, त्योभन्दा पछाडि हुनु अथवा अगाडि हुनु, अहिलेको कन्डिसनमा चाहिँ हामीले पछाडि परेको छ होइन। र परेको पानी चाहिँ त्यसलाई सदुपयोग गर्न नसक्नु पनि एउटा कारण हो भनेदेखि, जस्तै पानी पर्यो बगेर गयो, त्यसलाई हामी कहीँ रिटेन्सन गर्न सकेनौँ, रिचार्ज भएन होइन, हाम्रो खोला नाला पोखरी ग्राउन्ड वाटर टेबलहरू रिचार्ज भएन, त्यसले गर्दाखेरि पनि भविष्यमा चाहिँ हाम्रो पानी कम हुन जान सक्ने सम्भावना देखिन्छ। अथवा चाहिँ ओभर एक्सट्र्याक्सन गर्यो पानीलाई चाहिँ हामीले धेरै निकाल्यौँ जमिनबाट, त्यसले गर्दाखेरि वाटर टेबल चाहिँ कम हुन गयो होइन। त्यसले गर्दाखेरि पनि एउटा मिसम्यानेजमेन्टको चाहिँ एउटा कारणहरू हो होइन। यति मात्र नभइकन के हुन्छ भनेदेखि पानीको जुन हामीले म्यानेज गर्छौँ त्यसलाई चाहिँ इन्टिग्रेटेड अवस्थामा चाहिँ म्यानेज गर्न सकेन, खानेपानीलाई कति गर्नुपर्छ, सिँचाइलाई कति गर्नुपर्छ गरिकन इन्टिग्रेटेड रूपमा चाहिँ म्यानेज गर्न सकेन भनेदेखि पनि पानीको चाहिँ एउटा समस्या देखिन आएको पनि छ, नेपालमै पनि छ पानीको म्यानेज गर्न नसकेको हुनाले। र अहिलेको कन्डिसनमा हेर्दाखेरि चाहिँ ओभरअल एउटा क्लाइमेट चेन्ज भन्छौँ नि जुन हामी, क्लाइमेट चेन्जले चाहिँ त्यसलाई ट्रिगर गरिरहेको छ, त्यसलाई अझै सहज गर्नको लागि अगाडि बढाइरहेको छ होइन। यो सबै कन्डिसन चाहिँ अहिले हाम्रो मध्य प्रदेशमा देखिएको हुनाले चाहिँ यो सङ्कटग्रस्त क्षेत्र भनेर चाहिँ घोषणा गरिएको ठिकै नै हो जस्तो पनि देखिन्छ।
हजुर।
तर यो भन्दा भन्दै म के पनि भन्न चाहन्छु भनेदेखि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नु मात्रै उपाय होइन, यसको उपायमा पनि हामीले अब यसलाई चाहिँ कसरी सल्भ गर्ने होइन, समाधान कसरी गर्ने भन्ने उपायमा पनि ध्यान दिनु जरुरी देखिएको छ।
हजुर, त्यो उपायमा हामी एकछिनपछि जान्छौँ होइन। अहिले यहाँले चाहिँ भन्नुभयो भने पानीको हामीले चाहिँ सञ्चित गर्ने उपयुक्त माध्यम पनि अपनाउन सकेनौँ, त्यसकारण पनि यो सङ्कट भोग्नु परेको छ भनेको छ नि। अब भइरहेको वर्षात जस्तो हामी त 6 लाखभन्दा बढी नदीनाला छ भनिन्छ होइन, हिमालको पनि देश होइन। अब त्यो हिमालबाट पग्लेर आइरहने हिउँ मार्फत हुने हिमनदी र त्यसबाट सहायक नदीहरूबाट आउने पानी या बर्सातको समयमा आउने पानी, खोलाबाट जाने पानीहरूलाई सरकारले चाहिँ कसरी म्यानेज गर्न सक्छ र? त्यो त प्रकृतिमा निर्भर हुने कुरालाई होइन, सरकारले चाहिँ कसरी म्यानेज गर्न सकेन, त्यसकारण यो अवस्था सिर्जना भयो।
यो चाहिँ एकदम राम्रो प्रश्न गर्नुभयो, किनभने हामीले हेर्दाखेरि प्रकृतिबाट पानी आएको हो, यसैबाट कम भयो जस्तो देखिन्छ। तर म्यानेजमेन्टको काम चाहिँ हामीले कहाँ गर्न सकिन्छ भने पहिला सुरुमा त हामीले पानी कति छ भनेर पानीको जुन बजेटिङ भन्छ, पानी कति आइरहेको छ, कति हामीले युज गरिरहेको छौँ, कति युज गर्नुपर्छ भन्ने कुरामा नै ध्यान दिनुपर्छ होइन। यसमा सायद नेपालमा यो हामीले गरेको छैन होला, पानी कति भण्डारण कति भइरहेको छ भन्ने कुराहरू चाहिँ हेर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ ग्राउन्ड वाटर,
कुन त्यो पानीको भण्डारण के जमिन मुनिको पानीको भण्डारण के पाइपलाइनबाट वितरण हुने पानीको भण्डारण के?
हजुर, जमिन मुनि जुन अहिले मैले वाटर टेबलको पनि कुरा गरेँ होइन, जमिन मुनि चाहिँ कति पानी भण्डारण भइरहेको छ भनेर हेर्नु जरुरी छ। जस्तै एउटा इक्जाम्पल दिन्छु यहाँलाई, पानी पर्यो, एकदमै पर्यो, तर पानीलाई त्यहाँ रिटेन गरेर रिचार्ज गर्ने, जमिन रिचार्ज गर्ने केही पनि छैन भने त्यो पानी त वात्त बगेर त्यसले त फ्लड ल्यायो नि त तल होइन।
हो,
त्यसको गर्नुको सट्टा एउटा नेचर बेस्ड सल्युसन, प्रकृतिमै आधारित सल्युसन के हुनसक्छ भने त्यो ठाउँमा सानो सानो पन्डहरू, पोखरीहरू जस्तो खोलिदियो, सानो हामी ट्रेन्चेसहरू भन्छौँ, सानो सानो खाडलहरू जस्तो खनिदियो। त्यसले गर्दा पानी स्वाट्टै बगेर नगइकन केही बेर त्यहाँ बसेर रिचार्ज गर्नको लागि त्यसले समय दियो होइन, र जमिन चाहिँ त्यो अनुसारले रिचार्ज भयो नि त। त्यसले गर्दाखेरि वाटर टेबल पनि रिचार्ज हुन्छ। यो एउटा सिम्पल उदाहरण हो। त्यस्तै गरिकन त्यो सम्भव छ।
त्यो सम्भव छ र? अब जस्तो हाम्रो काठमाडौँ उपत्यकाका ठुला सहरहरू या पोखरा, बुटवल, विराटनगर जस्ता ठुला सहरहरू जहाँ चाहिँ अहिले सार्वजनिक जमिन देखिन पनि गाह्रो भएको छ। सार्वजनिक जमिनदेखि कि सरकार भूमि सम्बन्धी विधेयक जस्तो लिएर आएर त्यसलाई कसरी प्लटिङ गर्ने, कसरी हाउसिङ गर्ने, कसरी घर घडेरीमा जाने, त्यहाँ चाहिँ सहर विस्तार गर्न खोजिरहेको अवस्था देखिन्छ, जसले रुख बढाउनुको सट्टा कङ्क्रिटका घना बस्ती जङ्गलहरू बढिरहेको छ होइन। बस्तीको विस्तार गर्नै सरकार लागिरहेको सन्दर्भमा तपाईँहरू पोखरी बनाएर पानीको रिजर्भेसन गरेर यस्ता सङ्कट आउन नदिने भनेर एउटा अध्ययनको हिसाबले, एउटा साइन्टिस्टको हिसाबले सरकारलाई कसरी बुझाउनुहुन्छ?
अब यसमा सरकारको जब कुरा आउँछ त्यस बेला चाहिँ पोलिसीको कुरा आउँछ हाम्रो होइन। पोलिसी यस्तो बनाउनु पर्यो। अब हामीले काठमाडौँमा पनि देखेको छौँ नि, यो हाउसिङहरू बन्छ होइन। हाउसिङ भन्दाखेरि पोलिसी यस्तो बनाउनु पर्यो कि सर्टन एरिया चाहिँ त्यहाँ ग्रिन स्पेस छोड्नुपर्ने हुन्छ होइन। त्यसलाई चाहिँ हामीले नेचर बेस्ड सल्युसन अथवा तपाईँले कङ्क्रिटको बाटो बनाउनु भन्दाखेरि चाहिँ त्यहाँ अलिकति साइड साइडमा तपाईँले अलिकति खुला छोडिदिएर होइन घाँस रोपिदिनु पर्यो, माटो रोपिदिनु भयो भनेदेखि त्यहाँबाट पानीलाई जमिनभित्र पस्ने ठाउँ दिनु पर्यो।
माटो नै राख्नु पर्यो।
त्यो कुरालाई चाहिँ हेरिकन पोलिसी अलिकति स्ट्रङ हुनुपर्छ र पोलिसी इम्प्लिमेन्टेसन चाहिँ राम्रो हुनुपर्ने जरुरी देखेको छ। जस्तै अस्ति नै हाम्रो 2-3 महिना अगाडिको काठमाडौँमा जुन एकदम ठुलो बाढी आयो, केले गर्दा आयो त यो? यो चाहिँ कङ्क्रिटाइजेसन, यहाँले भन्नु कङ्क्रिट जङ्गल बनिसकेको छ होइन हाम्रो यो सहरहरू। त्यसले गर्दाखेरि पानी पर्यो वात्तै बगेर गयो, पानीलाई कहीँ पनि रिचार्ज गर्ने ठाउँ त भएन। त्यसले गर्दा यो रिचार्जको पोखरीहरू जुन पहिला पहिला पनि हामीले धेरै देख्छौँ नि त, पहिला पहिला पनि रिचार्जको सानसानो पोखरीहरू हरेक टोल टोलमा गाउँ ठाउँ ठाउँमा राखिरहेको हुन्छ। यो सबै रिचार्ज पोखरीहरू हो कि पानी आयो भनेदेखि एटलिस्ट जमिनको सतहलाई चाहिँ रिचार्ज गर्नको लागि बनाएको पोखरीहरू हो। यसको लागि पोलिसीमा हामीले चेन्ज ल्याउनुपर्छ, पोलिसीमा राखिनुपर्छ यस्तो कुराहरू र त्यो पोलिसीमा राखेको कुराहरू चाहिँ कार्यान्वयन पनि हामीले गर्नुपर्ने हुन्छ।
श्रवणजीले जुन यो रिमोट सेन्सिङको कुरा या सेटेलाइट प्रविधि मार्फत हामी अध्ययनको कुरा गर्दाखेरि जस्तो हामीले देखेको र सुनेको कुरा गर्ने हो भने नेपालमा औसतभन्दा बढी बर्सात हुन्छ होइन।
हजुर।
अझ मधेसमा पनि बर्सात नै हुन्छ भनिन्छ, तर यसपटक अपेक्षाकृत बढी सुक्खा देखियो होइन। यो भनिरहँदा तपाईँले पढेको विधा अनुसार चाहिँ यसलाई कसरी प्रस्ट्याउनुहुन्छ कि त्यो अझै सङ्कट सुक्खाग्रस्त क्षेत्र नै हो मधेस या नेपालको सन्दर्भमा अहिले भने? अघि तपाईँले चारवटा पोइन्टमा जुन व्याख्या गर्नुभयो नि एउटा वैज्ञानिक विधिबाट, हामी कसरी यसलाई चाहिँ अझै सुक्खा हो नै भनेर अझ कसरी बुझाउन सक्छौँ?
अब यस्तो छ हेर्नुहोस् है, अब तपाईँले भन्नुको कुरा एकदम सही हो होइन। अब यो अलिकति हामी जस्तो लेमेनहरूले पनि तपाईँको सुन्दाखेरि चाहिँ के सुनिरहेछौँ भन्दाखेरि यो वर्ष चाहिँ नेपालको अधिकतम तापमा चाहिँ तपाईँको नर्मलभन्दा बढी पानी पर्ने भन्ने सुनिरहेछौँ, तर मधेसको कन्डिसन हेर्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै उल्टो खडेरी देखिरहेको छ।
अब त्यसलाई भन्नुपर्दा के छ भन्दा म तपाईँको मनसुनको एउटा प्याटर्न हुन्छ होइन, तपाईँको मनसुनको प्याटर्न एकदमै इराटिक छ क्या। तपाईँको हामी फोरकास्ट त गर्छौँ, फोरकास्ट गर्दा गर्दा पनि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको फोरकास्ट गरेको जस्तो हामीले पाउँदैनौँ। त्यसको विभिन्न कारण चाहिँ एउटा चाहिँ तपाईँको मनसुनको डिस्ट्रिब्युसनको कुरा गर्छौँ हामी होइन। मनसुन त हामीले नेपालभरिको कुरा गरिरहेको थियौँ, नेपालभरि तपाईँको बढी पानी पर्ने भनेर भनिरहेको थियौँ भने तपाईँको त्यसको डिस्ट्रिब्युसन चाहिँ एक समानको नहुनुको कारणले पनि एउटा चाहिँ तपाईँको तराईमा चाहिँ अलि तपाईँको कम वर्षा तथा खडेरीको कन्डिसन, धेरै ड्राइनेसको कन्डिसन देखिरहेछ भने चाहिँ पहाडी जिल्लाहरूमा चाहिँ अलि बढी पानी परेको देखिरहेको छ। अर्को भन्नुपर्दा चाहिँ के छ भन्दा यो तपाईँको हाम्रो मनसुनको चाहिँ के छ भन्दा त्यो मनसुन विकास हुने भनेको चाहिँ तपाईँको यो तपाईँको इन्डियन ओसियन अथवा बे अफ बङ्गालबाट डेभलप भएर हाम्रो पूर्वी जिल्लाबाट हुँदै तपाईँको छिर्ने हो नेपालमा होइन। त्यो छिर्ने क्रममा चाहिँ यो तराईमा चाहिँ के छ भन्दाखेरि तपाईँको मोइस्चरको कमीले गर्दा होइन, तपाईँको क्लाउड फर्मेसनमा को कमीले गर्दाखेरि चाहिँ त्यो चुरेभन्दा चाहिँ मनसुन चाहिँ तपाईँको उत्तरी भेगतिर चाहिँ सिफ्ट भएको, मुभ भएको, त्यो मनसुन ट्रफ चाहिँ उत्तरी भेगतिर मुभ भएको चाहिँ हामीले देखिरहेछौँ। जसले गर्दा चाहिँ तपाईँको यो मध्य पहाडी क्षेत्रमा चाहिँ अलिक बढी बर्सात भएको होइन देखिरहेछ भने चाहिँ तल तपाईँको हाम्रो यो तराईतिर चाहिँ तपाईँको त्यसकै तलतिर मध्य प्रदेशतिर चाहिँ तपाईँको कम बर्सात भइरहेको छ। यस्तै कारणले गर्दाखेरि चाहिँ तपाईँको अलिकति मनसुनकै अलि अनप्रेडिक्टेबल मनसुन भन्छौँ हामी होइन, कहिले कहिले चाहिँ त्यसको कारणले गर्दाखेरि पनि यो चाहिँ हामीले सोचे जस्तो चाहिँ अहिले मधेसमा चाहिँ ठ्याक्कै अपोजिट आउनुको कारण चाहिँ त्यो पनि हो।
अहिले पछिल्लो त्यो जल तथा मौसम विज्ञान विभागको पछिल्लो तथ्याङ्क र उसले जारी गरेको नोटिसलाई हेर्ने हो भने पनि अहिले कतिपय ठाउँमा नदीहरूमा त्यो जल सतहको सीमा चाहिँ नागेको छ भनेको छ।
हजुर हजुर
उदयपुरकै कुरा गर्दा पनि त्यहाँ चाहिँ 100 मिलिमिटरभन्दा बढी पानी भएको भनेको छ होइन।
हजुर
अहिले तराई र अन्य मध्य पहाडी जिल्लाहरूमा पनि 60 मिलिमिटरभन्दा बढी पानी पर्यो भनिरहेको छ कि त्यो।
हजुर
अब त्यो मापनको हिसाबले 50 मिलिमिटरभन्दा बढी पानी पर्दा चाहिँ त्यो चाहिँ भारी वर्षाको रूपमा उसले हेरिरहेको छ नि होइन।
हजुर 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 मध्यम।
50सम्मलाई तपाईँहरू नै भन्नुहुन्छ मध्यम वर्षा भनेर, त्योभन्दा कमलाई कम वर्षा भन्नुहुन्छ होइन। अहिले त त्यो जल सतह नै पार गर्ने गरी उच्च सतर्कता अपनाउन भनेर नोटिस जारी गरेको रहेछ। तपाईँहरू विज्ञ भन्नुहुन्छ, हामी सुक्खाग्रस्त नै छौँ, उता जल सतहले सीमा पार गरिसक्यो के, बाढीले बगाउला भन्ने चिन्ता भइसक्यो।
हजुर, यस्तो त्यही मैले तपाईँलाई फेरि पनि भनेँ होइन, अब तपाईँको मनसुनको ट्रेन्ड नै अचम्मको छ क्या। तपाईँको हामीले प्रेडिक्सन गर्न सक्छौँ, हामीले फोकास गर्न सक्छौँ, तर फोकास भनेको यही नै हुन्छ भनेर हामीले यकिनसँग 100% यही नै हुन्छ भनेर चाहिँ भन्न सक्दैनौँ क्या। त्यो चाहिँ एउटा अब ध्रुव सत्य जस्तै कुरा, प्रेडिक्सन गर्न सक्छौँ, फोकास गर्न सक्छौँ, तर यही नै हुन्छ भनेर यकिनसँग भन्न सक्दैनौँ। तर अध्ययन अनुसन्धान गर्दा चाहिँ के भइरहेछ भन्दा तपाईँले भन्नुभएको जस्तो मैले भने मनसुनको ट्रेन्ड चाहिँ युजली तपाईँको छिर्ने तपाईँको यो ग्याङ्गेटिक प्लेनबाट छिरेर तपाईँको नेपालको भित्र हुँदै छिर्दै आउने हो होइन। तर समस्या के छ भन्दाखेरि एक समानको डिस्ट्रिब्युसन छैन मनसुनको होइन। तपाईँको फ्लो चाहिँ तपाईँको नर्थतिर गइरहेको छ, जसले गर्दा तपाईँको उदयपुर मासतिरको जिल्लाहरूमा चाहिँ तपाईँको अलिकति बढी पानीको देखिरहेछ भने चाहिँ तपाईँको तराईमा पनि सायद अब मनसुनको प्रभाव चाहिँ देखिन्छ होला, तर त्यसलाई चाहिँ हामीले डिलेड मनसुन अथवा तपाईँको ढिलो आएको मनसुनलाई चाहिँ हामीले त्यसरी चाहिँ क्याटेगोराइज चाहिँ अहिले आएको मनसुनलाई चाहिँ अब अहिले आएको मनसुनलाई चाहिँ हामीले तराईको हिसाबमा मधेसको हिसाबमा भन्नुपर्दा चाहिँ डिलेड मनसुन भन्छौँ। किन भन्दाखेरि तपाईँको मनसुन त आयो, तर जुन पकेट टाइम छ, जुन टाइममा हामीले जुन त्यो विन्डो छ, जुन जब हामीले किसानहरूले चाहिँ तपाईँको धान रोप्ने समय छ, तपाईँको मधेसमा त धान रोप्ने समय भनेको चाहिँ तपाईँको एन्ड अफ मिड अफ जुनदेखि तपाईँको सरी एन्ड अफ मेदेखि मिड अफ जुन समयमा जुन गर्नुपर्ने छ, अब अहिले त तपाईँ मिड अफ जुलाईमा पुगिसक्यौँ हामी, बल्ल अहिले अलिअलि पानी परेको देखिरहेको छ होइन। त्यसले गर्दाखेरि पनि अब तपाईँको यो अलि अनप्रेडिक्टेबल मनसुन होइन, तपाईँले मनुष्यलाई अलिकति हामीले सोचे भन्दा पनि अलिकति अलि इराटिक, अलि अनप्रेडिक्टेबल भएको भएर पनि त्यस्तो भएको।
यसको असर देखाएको छैन। यसलाई कसरी अझ प्रश्न पार्न सकिन्छ, किन यस्तो चाहिँ असमान देखिन्छ, कुनै ठाउँमा बढी वर्षा कुनै ठाउँमा कम होइन, अनि जुन समय पर्नुपर्ने त्यो परेन भन्ने छ नि। यसलाई अझ उहाँले त बताउनु भएको छ कि तपाईँ यसलाई अझ थप प्रश्न पार्नुहुन्छ, किन यस्तो भइरहेछ?
अब यो भन्दाखेरि हामीले क्लाइमेट चेन्ज पनि भन्छौँ होइन, किनभनेदेखि क्लाइमेट चेन्जको एउटा अध्ययनले पनि देखाएको छ मुख्य इम्प्याक्ट भनेको यो रेनफल मनसुन प्याटर्नमा टाइमिङ, क्वालिटी र क्वान्टिटी तिनवटा कुरालाई हामी हेर्छौँ कि। त्यसैले टाइमिङ अनुसारले उहाँले पनि भन्नुभयो कि कति बेला आउनुपर्ने वर्षा हुनुपर्ने बेलामा नभइदिने, पछाडि हुने अथवा चाहिँ अगाडि हुने, यो चाहिँ टाइमिङले गर्दाखेरि पनि फरक हुनसक्छ भनेर हामी भन्छौँ होइन। र यो चाहिँ र अर्को चाहिँ जुन क्वालिटीको कुरा गर्छौँ, वर्षाको पानी फोहोर हुने होइन, क्वालिटीमा पनि त्यसैले चाहिँ इम्प्याक्ट पर्छ भनेर भन्छौँ। अर्को क्वान्टिटी चाहिँ एकदम पनि इम्पोर्टेन्ट छ, किनभने कुनै ठाउँमा एकदम धेरै इराटिक रेनफल भन्छ जसलाई, एकदम धेरै पानी परिदिने त्यसले पनि बिगार गर्ने, कुनै ठाउँमा चाहिँ पानी नै नपर्ने त्यसले पनि बिगार गर्ने। यो सबै लक्षणहरू चाहिँ वैज्ञानिक तवरबाट पनि क्लाइमेट चेन्जको चाहिँ मेजर इम्प्याक्ट हो भन्ने देखिएको छ भनेदेखि आउँदा दिनहरूमा यो इम्प्याक्ट अझै अनप्रेसिडेन्टेड म्यानरमा भनेको यसलाई चाहिँ अनसर्टन्टीको आधारमा चाहिँ यो बढ्दै जानेछ भनेर पनि देखाएको बुझिएको छ। त्यो अनुसारले अध्ययनले पनि यही देखाएको छ हाम्रो चाहिँ।
यसको कारक नेपाल र नेपाली हो या अरू नै केही हो?
यसको कारक नेपाल र नेपाली हो भन्ने कुरामा चाहिँ धेरै डिबेट हुन्छ होइन, किनभनेदेखि अब हामी जस्तो मुलुक जसले चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट हुनलाई धेरै कम त्यसमा हाम्रो योगदान छ, तर पनि हामीले धेरै बेहोरिरहेको छौँ भन्ने कुराहरू देखिन्छ। तर यो चाहिँ ग्लोबली पनि एकदम डिबेट भएको कुरा हो होइन। त्यसले गर्दाखेरि हामीले होइन हामीलाई यसको क्षतिपूर्ति पनि चाहिन्छ भन्ने हिसाबमा पनि एकातिर लडिरहेका छौँ भनेदेखि सानो सानो पकेट एरियामा हेर्दाखेरि हामीले यो पनि बिर्सिन हुँदैन कि हाम्रो आफ्नै कारणले गर्दाखेरि पनि कतै केही यसमा इम्प्याक्ट भइरहेको छ कि यो ठुलो चर्चाको विषय त छँदैछ, तर हामीले फर्केर हामीलाई नै पनि हेरौँ, हाम्रो व्यवहारले हामीले गरेको कति कन्जर्भेसन गरिरहेको छौँ त्यो कुराहरूले पनि फरक परिरहेको हो कि सानो सानो स्केलमा हेर्दाखेरि चाहिँ भनेर हेर्न सकिन्छ। जस्तै फर इक्जाम्पल यहाँले मैले चिनमा जुन स्टडी गरेर ड्राउटमै गरेको हो यो मेरो पिएचडी चाहिँ होइन, मैले त्यहाँ के के देखेँ भनेदेखि एउटा भेरी इन्ट्रेस्टिङ एउटा त्यसको फाइन्डिङ के थियो भनेदेखि लोकल लेभलमा 2011-12 को मेगा ड्राउट भन्छ उनीहरूले, त्यो बेलाको अध्ययन गरेको हो होइन। मैले यसरी नै यो क्वालिटेटिभ सर्वे गर्दाखेरि के बुझ्यो भनेदेखि लोकल लेभलमा सोद्धाखेरि पानी वर्षा त नभएको हो होइन, तर यसको अब समाधानको लागि के उपाय छ त भनेर सोद्धाखेरि होइन यो त सरकारले गर्नुपर्छ भनेर भन्नुहुन्छ कि उहाँहरूले, तर सबै त सरकारले गर्न सक्नुहुन्न, हामी नागरिक भएको हिसाबले हामीले पनि केही त गर्नुपर्छ। हामीले पानीहरू वाइज युज गरिरहेको छ कि छैनौँ। अब एग्रिकल्चरकै कुरा गर्दाखेरि पनि स्प्रिङ्कलरहरू, थोपा सिँचाइहरू, हुन त मान्छेले यो पुरानो प्रविधि भन्छ, तर पनि यसलाई वाइज युज, पानीको वाइज युज गरिरहेको छ कि छैनौँ। घरमै पनि हामीले मुख धुँदाखेरि अथवा होइन युज गर्दाखेरि वाइज युज गरेको छ कि छैनौँ भन्ने कुरादेखि लिएर हामीले पानीको भण्डारण जुन अहिलेको कुरा आएको छ त्यसको कन्जर्भेसनको काम पनि गरेको छ कि छैनौँ। जस्तै मूलाधार जलाधारको कन्जर्भेसन गरेको छ कि छैनौँ, हामीले एकदम रुख काटेको छौँ कि, हामीले रुखहरू बालीहरू लाग्दाखेरि चाहिँ थर्स्टी क्रप्सहरू जुन भन्छौँ त्यस्तो खालको गरिरहेको छौँ कि भन्ने कुराहरू पनि हामीले चाहिँ आफैमा पनि एकचोटि फर्केर हेर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, हामी अहिले सरस्वती नाङ्गो आँखाले हेर्दा त वर्षा त जताततै छ होइन, अब बाढीको चिन्ता, के बगाउने हो, कति बगाउने हो, कति क्षति हुने हो भन्ने चिन्ता छ होइन। अब चाहिँ मधेस प्रदेशमा चाहिँ यो मनसुनको सम्भावना चाहिँ के देख्नुहुन्छ? अब नियमित हुने या यस्तै चाहिँ आगामी वर्षमा पनि यस्तै हुने या यो वर्षको के देखिन्छ तपाईँ?
अब म यही वर्षको कुरा गर्दा चाहिँ तपाईँको हाम्रो यो डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजी छ जसले चाहिँ मनसुनको फोकास गर्छ, त्यसको डेटा हेर्ने हो भने यो तपाईँको जुलाईदेखि सेप्टेम्बरसम्मको मनसुनको प्याटर्न हेर्ने हो भने चाहिँ तपाईँको यो मधेस प्रदेशमा चाहिँ अझै पनि तपाईँको बिलो नर्मल भनेर चाहिँ देखिरहेको छ होइन। तपाईँको रेनफल चाहिँ अब बिलो नर्मल देखिरहेको छ, तर अहिले पानी परिरहेको सिचुएसन पनि छ। तर त्यो भन्दाखेरि पनि अब ओभरअल नेपालमा पानी बढी पर्ने भन्ने सोचिरहेछौँ हामीले, त्यही हाम्रो डिएचएमले त्यसरी नै फोरकास्ट गरिरहेछ। तर तपाईँको नेपाल अरू क्षेत्र बाहेक यो तपाईँको मधेस प्रदेशमा चाहिँ तपाईँको हाम्रो डिएचएमले चाहिँ तपाईँको बिलो नर्मल पर्ने भनेर नै अहिलेसम्म आकलन गरिरहेको छ।
हजुर, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी मधेस प्रदेशमा देखेको खडेरीको विषयलाई लिएर खडेरी के हो र यसको दीर्घकालीन समाधान कसरी हुन सक्छ भन्ने सवालमा हामी दुईजना विशेषज्ञसँग जान्ने प्रयास गरेका छौँ। खडेरीको कुरा गर्दा एउटा अध्ययनले देखाएको छ नेपालमा पछिल्लो समय, पछिल्लो 10 वर्ष यता पानीको मुहानहरू सुक्ने क्रम बढ्दो छ। हामी हिमालको देशमा छौँ, हिमालको काखमा नेपाल छ, 6 लाखभन्दा बढी नदीनाला छ र पानीको प्रचुर सम्भावना छ भनेर विज्ञहरूले दाबी गरिरहँदा 10 वर्ष यता 20% पानीका मुहानहरू सुक्दैछन् भन्ने आँकडाले नेपाल जोखिममा छ भन्ने स्पष्ट देखिन्छ। यो सानो एनजिओको आँकडाभन्दा पनि इसिमोड जस्तो अन्तर्राष्ट्रिय ख्यातिप्राप्त संस्थाले अध्ययन गरेर सार्वजनिक गरेको एउटा तथ्याङ्कले भन्छ 10 वर्षमा 20% मुहान कसरी सुक्दैछ। हाम्रा वन मन्त्रालय र सरकार यसमा गम्भीर छ।
चुरे क्षेत्रको क्षयीकरण पनि यसको कारक हुन सक्छ। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न हाम्रो नीति र त्यसअनुसारको रणनीति नबन्दा पनि यो बढी क्षति बेहोर्नुपर्ने अवस्था नेपालले सामना गरिरहनुपर्छ भनेर विज्ञहरूले यसको ध्यानाकर्षण गरिरहेका छन्। राष्ट्रपति, प्रधानमन्त्री, वनमन्त्री लगायत सांसदहरू अन्तर्राष्ट्रिय फोरमहरूमा उपस्थिति जनाइरहेका छन् र हामी अन्तर्राष्ट्रिय कानुन र मापदण्डलाई पालना गर्छौँ, त्यो अनुसारको नीति बनाउँछौँ भन्छन्। के बनाएका छन् त? आवश्यकता के हो त? हामी सरकारको गम्भीर ध्यानाकर्षण गराउने प्रयास गरेका छौँ। मधेस प्रदेशमा देखेको यो सङ्कटग्रस्त सुक्खा क्षेत्र अन्य बाँकी 6 प्रदेशमा पनि नदेखेला भन्न सकिँदैन, किनकि पानीको मुहान सुक्दछ। हामी डोजर आतङ्कलाई निहालिरहेका छौँ। हरेक पहाडहरूमा डोजरले बाटो छिचलिरहँदा त्यसले पहिरोको जोखिम र बाढीको जोखिम पनि बढाइरहेको छ। विज्ञहरूले दिएको सुझावको आधारमा अब यसको समाधानको उपायहरू त के हुन्छ, के हुन् त, हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग खडेरी विषयमै चीनको विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएका डाक्टर निरा प्रधान श्रेष्ठ पनि आज हामीसँग हुनुहुन्छ। उहाँ पानी तथा अनुकूल विशेषज्ञको रूपमा अहिले इसिमोडमा कार्यरत हुनुहुन्छ। यसै गरी हामीसँग एकजना युवा अनुसन्धानकर्ता श्रवण श्रेष्ठ पनि हुनुहुन्छ। उहाँ रिमोट सेन्सिङको कुरा गरिरहनु भएको छ। उहाँले चाहिँ हामीले यो सेटेलाइट प्रविधि मार्फत पनि पानीको सतह र खडेरीको अवस्थालाई अध्ययन गरेर यसको निकास खोज्न सक्छौँ भनेर उहाँहरूको दाबी रहेको छ। हामी यसको अब विकल्प के हुनसक्छ त? चुरेको क्षयीकरण नै यसको कारण हो त? हामी यसबारेमा पनि जान्ने प्रयास गरेका छौँ। यहाँ दुवैलाई फेरि स्वागत छ। डाक्टर निरालाई मेरो प्रश्न चाहिँ, अहिले हामी चुरे पहाडको पनि निकै कुरा गर्छौँ, चुरे क्षेत्रको बचावटको लागि भनेर राष्ट्रपतिकै नाममा चुरे संरक्षण समिति भनेर सरकारी पदाधिकारीहरू त्यहाँ बसेर क्रियाशील रहेको पनि देखिन्छ होइन। अहिले मधेस प्रदेशको यो खडेरी र सुक्खाग्रस्त क्षेत्रलाई हेर्दाखेरि अहिले संसदभित्र मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरू भन्दैछन्, सरकारले दलहरूले चुरे क्षेत्रलाई बचाउन नसक्दा हामी विस्थापित हुनुपर्ने अवस्था आयो, कारण पानी नभएकै कारण भनिन्छ होइन। यो चुरे पहाडको क्षयीकरणले मधेसमा खडेरी बढेको हो कि होइन भन्नेमा तपाईँको अध्ययन विश्लेषणले के भन्छ, अथवा यो अर्थ राजनीतिको एउटा पाटो मात्रै हो?
हाम्रो संस्था इसिमोडले जुन अध्ययन गरेको अनुसार चाहिँ र हामीले साइन्टिफिक तथ्यहरूमा आधारित भएर गर्दाखेरि चुरे पहाडको क्षतिले गर्दाखेरि चाहिँ वन जङ्गलको स्पेसली त्यहाँ क्षतिले गर्दाखेरि र यहाँले अघि पनि धेरै राम्रो भन्नुभयो कि डोजर आतङ्क होइन, बाटो जताततै बाटो बनिएको छ, कुनै साइन्टिफिक त्यसमा ऊ छैन, प्लानिङ छैन, अथवा हामीले बाटो बनाए तापनि बायो इन्जिनियरिङ युज गरिकन पनि त गर्न सकिन्छ नि, गरिकन गर्न यी उपायहरू पनि गर्न सकिन्छ। यिनी यतातिर नहेरिँदाखेरि र जथाभावी वन जङ्गल नासिँदाखेरि ट्रान्समिसन लाइनहरू ठुलो ठुलो बनेको छ, त्यो कताबाट लिएर जाने एउटा अध्ययनबाट गरेको त हुनुपर्छ, तर जङ्गललाई फाडेर नगर्न सके भनेदेखि चाहिँ यो जुन पानीको मुहानहरू नसुकिने थियो कि होइन, अथवा पानीको मुहानहरू मात्र नभइकन भनौँ न, मुहान भनेको त के हुन्छ, हामीले मुहानको रिसर्च गर्दाखेरि जियो हाइड्रोलोजिकल स्टडी गर्छौँ कि हाइड्रोलोजी मात्र हेरेर हुँदैन, पानी कसरी पर्छ मात्र हेरेर हुँदैन, त्यसभित्रको चट्टानहरूको बनावट पनि कस्तो छ, त्यसलाई पानी पर्कुलेट गर्छ कि गर्दैन कि, त्यहीँ भण्डारण हुन्छ कि, यो सबै कुराहरू पनि हामी हेरेर अध्ययन गर्छौँ। त्यो एउटा त त्यसको मुहानको जुन मूलाधार भनेर भन्छौँ त्यसको पनि हामीले संरक्षण गर्नुपर्ने जरुरी देखिन्छ र जथाभावी बाटोहरू भन्दाखेरि चाहिँ यो मूलाधारको काटिएकोले गर्दाखेरि चाहिँ स्प्रिङहरू पनि सुक्खा भएको देखिएको छ भने अर्कोतिर पानी ढलो जुन भन्छौँ हामीले, पानी पर्दाखेरि कतातिर पानी बग्छ, खोलामा कसरी पानी बग्छ होइन, त्यसको संरक्षण गर्ने भनेको पनि हामीले मधेस प्रदेश हेर्दाखेरि त पहिलादेखि सानोदेखि हामीले पढ्दै आएको हो कि चुरे भनेको एउटा वाटरसेड पनि हो होइन, त्यसलाई संरक्षण नगर्दाखेरि पनि यो पानीको अभाव चाहिँ देखिएको हो, अवश्य पनि देखिएको हो। र यसमा क्लाइमेट चेन्ज यहाँले जुन अघि भन्नुभयो र हामीले अघि पनि चर्चा गऱ्यौँ, क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दाखेरि पनि पानीमा चाहिँ असर परेको रिसर्चहरूले स्टडीहरूले चाहिँ देखाएको छ।
अहिले के चुरे क्षेत्र चाहिँ अहिले जोखिममा हो?
चुरे क्षेत्र जोखिममै भन्नुपर्छ अहिलेको अवस्थाले हेर्दाखेरि होइन, किनभनेदेखि हामीले म एउटा सानो उदाहरण दिन्छु। म सानो छँदाखेरि हामी यो चुरिया पहाडमा चाहिँ हामी धेरै जान्थ्यौँ कि त्यहाँ मधेसतिर जान्थ्यौँ। म राजविराजको पनि बासी भएको हुनाले त्यहाँ पनि धेरै गइन्थ्यो। डेन्स जङ्गल देखिन्थ्यो।
र राति जाँदाखेरि कति जनावरहरू पनि बाटोमा देखिन्थ्यो कि। अहिलेको अवस्था हेर्नुभयो भनेदेखि जङ्गल फडानी भएको देखिएको छ। जङ्गल फडानी भन्नुको मतलब के हो भनेदेखि रुख बिरुवाले चाहिँ पानीलाई रिटेन गरेर राखेको हुन्छ र त्यसले चाहिँ त्यसको बालुवाहरूलाई पनि, माटो बालुवालाई पनि जक्रिएर राखेको हुन्छ, जसले गर्दाखेरि पानी पर्यो भने पनि एक त रिटेन गरेको हुनाले त्यसले जमिनमा पानी पर्कुलेट गरेर वाटर टेबललाई बढाउनलाई मद्दत गर्छ भनेदेखि अर्कोतिर यसले चाहिँ बालुवा माटोलाई जक्रेर राखेको हुनाले यसले भूक्षय हुनबाट पनि बचाएको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ चुरे क्षेत्रको संरक्षण गर्नु अत्यन्त जरुरी, डाउनस्ट्रिम कम्युनिटिजको लागि अत्यन्त जरुरी देखेको छ। र फेरि यो डाउनस्ट्रिम कम्युनिटी भन्दा मलाई याद आयो कि हामीले तल्लो तटीय र पल्लो तटीयको पनि एउटा लिङ्केज चाहिँ एकदम राम्ररी देख्न सक्छौँ कि हामीले धनकुटामा एउटा रिसर्च गरेको छौँ, सानो सानो यो मूलाधारहरू कसरी संरक्षण गर्न सकिन्छ भनेर सानो सानो पोखरी मात्रै खनेर पनि हुन्छ नि, ट्रेन्चेसहरू पोखरी मात्रै खनेर पनि हामीले यो मूलहरू, पानीको मूलहरू, स्प्रिङको सोर्सहरू चाहिँ रिभाइभ भएको देखेको छौँ कि। त्यसैले यो अत्यन्त जरुरी छ हामीले संरक्षण गर्नु।
तपाईँले चाहिँ अहिले पोखरी चाहिँ खन्नुपर्छ साना साना भए पनि भन्नुभयो होइन, जस्तो अहिले हामीले तराईमा जाने हो भने सबभन्दा बढी पोखरी भएको क्षेत्र त तराई नै देखिन्छ। बरु काठमाडौँ या अन्य पहाडी जिल्लाहरूमा चाहिँ भएका सार्वजनिक स्थलहरूमा छ भने चाहिँ त्यसमा पानी सुकिसकेपछि त्यहाँ क्लब घर अथवा ब्याडमिन्टन कोर्ट होइन, फुटबल ग्राउन्ड, फुटसल कोर्टहरू बनाइरहेको देखिन्छ होइन। तराईमा त अलरेडी पोखरीहरू त ठुला ठुला छ नि, त्यसले चाहिँ त्यो रिचार्जको काम त्यो पर्याप्त हुँदैन त्यो?
अब यसमा दुईवटा कुरा छ होइन। भर्खरै हाम्रो साथीहरू तराईबाट आउनुभएको छ, उहाँले यो खडेरीको कुरा मैले सोद्धाखेरि के भन्नुभयो भनेदेखि खोला छ, पानी बगिरहेको छ, खोलाको वरिपरि यहाँले भन्नुभएको जस्तै गरिकन एकदम पानी छ, टु मच वाटरको कुरा छ होइन, यसले बाढी ल्याएको छ। तर त्यसबाट अलिकति टाढा जानुभयो अथवा अलिकति अपहिलतिर जानुभयो भनेदेखि तल खोला बगिरहेको छ, हाम्रो त्यहाँ हामीले पन्डहरू पनि बनाएको छौँ होला, तर सुक्खा छ किनभने त्यहाँ पानी छैन। एकदम थोरै अन्तरालमा पनि यस्तो कुराहरू देखिन्छ होइन। त्यसले गर्दाखेरि अब तराईको केसमा हो, यहाँले भन्नुभएको कुरा ठिकै हो, हामीले पोखरीहरू धेरै बनाइरहेको देखेको छौँ। त्यस्तो केसमा चाहिँ पानी वर्षा कति भएको छ त भन्ने कुरामा पनि इम्प्याक्ट गर्छ र यसले वाटर टेबललाई चाहिँ कति राइज गरिरहेको छ। पानी हामीले खन्यौँ तर वाटर टेबल एकदम तल छ भनेदेखि त त्यो पोखरीको काम भएन होइन। त्यो हिसाबले त्यो एङ्गललाई पनि चाहिँ हामीले हेर्नुपर्ने जरुरी छ।
त्यो पोखरीको पानीको लेभललाई बढाउनु चाहिँ आकाशे पानी नै पर्नुपर्छ कि खोलाबाट त्यसलाई ल्याएर भर्दा पनि त्यसले त्यो रिचार्जको काम गर्न सक्छ?
खोलाबाट ल्याएर भर्न पनि सकिन्छ, तर हेर्नुपर्छ। अब खोला चाहिँ एकदम तल छ, हाम्रो पोखरी माथि छ भने त्यसलाई फेरि हामीले माथि इरिगेट गरेर तानेर ल्याउनु पर्यो होइन, त्यसको लागि बिजुलीको खर्चदेखि लिएर सबै लाग्यो। तर अब आकाशे पानीलाई भनौँ न, अब हामीले बगिरहेकै खोलामा पनि सानो सानो ट्रेन्चेसहरू बनाएर अथवा सानो सानो पोखरी जस्तो बनाएर त्यो पानीलाई केही बेर त्यहाँ अडिन दिनु पर्यो, बुझ्नु भएन, अडिन दिनु पर्यो, जसले गर्दाखेरि त्यो पानी चाहिँ जमिनले सोसेर तल लान सकोस्। त्यति गर्न सक्यौँ भने पनि हामीले धेरै हदसम्ममा चाहिँ यसको प्रब्लम सल्भ गर्न सक्छौँ होला कि जस्तो चाहिँ हाम्रो रिसर्चहरूले देखाएको छ।
सल्भ गर्न सक्छ। हजुर, त्यो चाहिँ प्राकृतिक पनि होला होइन त्यो?
हजुर, यो चाहिँ प्राकृतिकमा आधारित पनि भयो।
हजुर। श्रवण सर, यो अहिले चाहिँ कुन जिल्लाहरू बढी यस्तै गरी खडेरी प्रभावित होला भन्ने चाहिँ निकै चासो पनि छ कि मधेस त देखिसक्यो, हाम्रो नेपालको मूल अन्डको भण्डार भनेको नै तराई जिल्ला हो होइन, चाहे तोरीको कुरा, चाहे गहुँको कुरा, चाहे चामलको कुरा होइन, चाहे अरू बालीहरूको कुरा के होइन, हरेकको गर्दाखेरि तराई नै सुक्खा भएपछि त हामी त ठुलो सङ्कटमा छौँ जस्तो लाग्छ नेपाल होइन। अरू त जनसङ्ख्याले भरिएका ठाउँ न हो, खेतीपाती त कमै हुन्छ होइन। तपाईँको अध्ययन गरेको यो रिमोट सेन्सिङ प्रविधि प्रयोग गरेर कुन कुन जिल्ला अब खडेरीबाट प्रभावित छ या अहिलेको प्रदेशगत रूपमा हेर्ने हो भने अब मधेस प्रदेशपछि कुन चाहिँ प्रदेश यो जोखिममा छ भनेर भन्न सकिने अवस्था छ?
अहिले अब खडेरीको हिसाबले हेर्नुपर्दा चाहिँ अब मैले अध्ययन अनुसन्धान गर्दा चाहिँ खडेरीलाई चाहिँ तपाईँको मैले कृषिसँग चाहिँ एकदम नजिक सम्बन्ध भएको भएर म त्यसरी चाहिँ हामीले हेर्ने गरिरहेका छौँ। अब हामीले चाहिँ तपाईँको विगत 2020 देखि चाहिँ कृषि मन्त्रालयसँग मिलेर चाहिँ यो remote sensing tools for the first time नेपालमै पहिलोचोटि चाहिँ रिमोट सेन्सिङ टुल युज गरेर नेपालको तपाईँको 21वटा जिल्ला, यो जुन तराई भेगको 21वटा जिल्लामा चाहिँ हामीले धानको नक्साङ्कन गरिरहेका छौँ। त्यो गर्ने क्रममा चाहिँ अब मैले त्यो धानको नक्साङ्कन गर्ने क्षेत्रफल कति छ भन्ने नक्सालाई चाहिँ मैले चाहिँ अहिले के गरिरहेको छु भन्दा अहिले मधेस प्रदेशमा भएको खडेरी, त्यसमा चाहिँ मैले ओभरले गरेर हेरिरहेको छु। तपाईँको मधेस प्रदेशमा खडेरी हुने तपाईँको सूचकहरू के के छ, त्यो सूचकको आधारमा कुन कुन जिल्लामा चाहिँ बढी खडेरी छ भनेर चाहिँ मैले हेरिरहेको छु भने चाहिँ त्यसकै माथि चाहिँ तपाईँको त्यसकै तललाई चाहिँ हामीले यो तपाईँको मधेस प्रदेशमा भएको यो 8वटा जिल्लामा भएको तपाईँको धानको क्षेत्रफल कति छ त भनेर चाहिँ मैले त्यसरी दुईवटा कुराहरूलाई चाहिँ एक आपसमा हेरिरहेको छु। त्यो हेर्दा चाहिँ मैले के देखिरहेको छु भन्दा अब मधेस प्रदेश त अब हामी सबैलाई थाहै छ, मधेस प्रदेश तपाईँले पनि भनिहाल्नुभयो, तपाईँको यो भण्डारण होइन, गाउँ ग्रेन बास्केट पनि भन्छौँ हामीले होइन। अब मधेस प्रदेशले तपाईँको झन्डै झन्डै तपाईँको 20, 25, 26% तपाईँको नेपालकै राइस प्रोडक्सनमा चाहिँ कन्ट्रिब्युट गर्छ होइन। भने चाहिँ अहिले मेरो अध्ययन अनुसन्धानले के देखाइरहेछ भन्दाखेरि मधेसको यो तपाईँको मधेस प्रदेशको पनि यो तपाईँको केन्द्रीय जिल्लाहरू तपाईँको धनुषा, महोत्तरी र सिराहामा चाहिँ अलिक बढी तपाईँको यो सूचकहरूले चाहिँ अलिक बढी खडेरी भएको हो कि भनेर चाहिँ देखाइरहेछ। अब फेरि त्यो जिल्ला फेरि कस्तो जिल्ला हो भन्दाखेरि त्यो जिल्ला फेरि तपाईँको मधेस प्रदेश मध्ये नै सबैभन्दा धेरै धान उत्पादन गर्ने, धानको क्षेत्रफल भएको जिल्ला हो हेर्नुहोस् है। त्यो जिल्लाले मात्रै मधेस प्रदेशको मात्रै तपाईँको 39-40% चाहिँ राइस एरिया धानको क्षेत्रफल चाहिँ कन्ट्रिब्युट गरिरहेको छ। अब त्यो तिनवटा जिल्लामा चाहिँ अहिले मैले हेर्दाखेरि तपाईँको विगत यो जुलाईको एन्डसम्मको डेटा हेर्दाखेरि तपाईँको धानको रोपाइको डेटा हेर्दाखेरि पनि तपाईँको जम्मा जम्मैको 50% मात्रै रोपाइ भएको कन्डिसन देखिरहेको छ, त्यो धेरै कम देखिरहेको छ।
ओहो, धेरै कम।
यो विगत लास्ट इयर यही टाइममा कम्पेयर गर्ने हो भने यो टाइममा लगभग लगभग 100% तपाईँको ट्रान्सप्लान्ट भइसकेको थियो राइस, तर अहिले हेर्ने हो भने 50%भन्दा कम चाहिँ त्यहाँ ट्रान्सप्लान्ट भएको कन्डिसन देखिन्छ। अनि त्यसमा पनि मैले अहिले सिभियर ड्राउटको कुरा, सरी एक्सट्रिम ड्राउटको कुरा गरिरहेको छु। तपाईँको अब त्यो सूचकको चाहिँ अरू अरू पनि छ, तपाईँको एक्सट्रिम ड्राउट, एक्सट्रिम ड्राई होइन, सिभियर, मोडरेट भन्ने पनि छ। तर मैले सिभियरलाई मात्रै, एक्सट्रिमलाई मात्रै हेर्दाखेरि पनि तपाईँको जुन त्यो तिनवटा जिल्ला छ त्यो चाहिँ तपाईँको झन्डै झन्डै त्यो जिल्लामा चाहिँ 40% तपाईँको त्यो राइसको तपाईँको एरियालाई चाहिँ 40% एरिया चाहिँ तपाईँको एफेक्ट गरेको जस्तो चाहिँ देखिरहेको छ, जुन चाहिँ अलिकति सुन्दाखेरि चाहिँ अलिकति भयभक नै जस्तो लाग्छ। 40% भनेको धेरै नै हो होइन, तर अहिलेको मेरो अध्ययन अनुसन्धानले चाहिँ त्यस्तो देखाइरहेछ।
धेरै हो।
अब पछि पानी पर्यो होइन, अहिले अगस्त अहिले पानी परिरहेको त्यो कुराले केही रोपाइ होला होइन, त्यो कम होला, त्यो आफ्नो ठाउँमा छ। तर जुन सिचुएसन मैले अध्ययन गरेको सिचुएसनसम्मको सिचुएसन नै कन्टिन्यू हुन्थ्यो भने चाहिँ त्यो एकदम नै भयावह चाहिँ हुन्थ्यो।
भनेपछि भयावह नै छ होइन। तपाईँले अहिले तपाईँ त खडेरीकै विषयमा मधेसको 8 जिल्लालाई अध्ययन गरे भन्नुभएको छ होइन।
हजुर
तपाईँ त खडेरी विषयमै विद्यावारिधि है, दुवैजना खडेरीकै विषयमा अध्ययन गरिरहनु भएको छ।
हजुर
अब खडेरी भने त मधेस भन्नासाथै मधेसको 8 जिल्ला मात्रै होइन नि, कोशी प्रदेशमा पनि मधेस तराई जिल्लाहरू छ, अर्को लुम्बिनी प्रदेशमा पनि तराई समथर र अन्नको उत्पादन गर्ने त्यो क्षेत्रहरू छ होइन।
हजुर हजुर हजुर।
तपाईँहरू चाहिँ त्यो 8 जिल्ला मात्रै किन केन्द्रित भएको नि? त्यो उत्पादन हुने क्षेत्रहरू कोशी प्रदेशमा किन नपुगेको, लुम्बिनीमा किन नपुगेको?
होइन सर,
अन्नको भण्डारणको हिसाबले त त्यो पनि तराई नै पर्छ नि।
मैले तपाईँलाई भनिहालेँ, हामीले चाहिँ 21 तपाईँले मधेस प्रदेश मात्र होइन, हामीले चाहिँ तपाईँको कृषि मन्त्रालयसँग मिलेर तपाईँको 21वटै जिल्लामा, नेपालको तराई बेल्टको 21वटै जिल्लामा चाहिँ तपाईँको रिमोट सेन्सिङ टुल्स युज गरेर चाहिँ तपाईँको राइस एरिया म्यापिङ गरेछौँ।
ए
अहिले चाहिँ तपाईँको मधेस प्रदेशलाई मात्रै केन्द्रित किन भयौँ भन्दा अहिलेको इस्युले गर्दा चाहिँ मधेस प्रदेशमा चाहिँ हामी अलिक केन्द्रित भएको, किन भन्दाखेरि जुन जुन हिसाबले यो न्युजहरू आयो, जुन हिसाबले यो पानीको सिचुएसनहरू, हाम्रो मनसुनको सिचुएसन, मनसुनको प्याटर्न डेभलप भयो, त्यसको आधारले चाहिँ अहिले तपाईँको नेपाल सरकारले पनि जुन हिसाबले घोषणा गर्यो, त्यो गरिसकेपछि अब हाम्रो दायित्व के त भन्दाखेरि हामी जस्तो संस्थाले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि अब कति इम्प्याक्ट पर्छ त, यदि ड्राउट भयो भने कति इम्प्याक्ट पर्छ, धानमा कति इम्प्याक्ट पर्छ, धानको प्रोडक्सनमा कति इम्प्याक्ट पर्छ।
ए
यसै पनि हामी वर्षेनी तपाईँको 4000 मेट्रिक टन, 400,000 4 लाख मेट्रिक टन चाहिँ तपाईँको हामी इम्पोर्ट गर्छौँ, भनौँ खाद्यान्न इम्पोर्ट गर्छौँ, धानै इम्पोर्ट गर्छौँ होइन।
खाद्यान्न
अबको यो सिचुएसनले चाहिँ त्यो सिचुएसनलाई अझै बढाउँछ, के छ त्यो सिचुएसन
झन्डै डबल पार्ने भयो नि अब।
त्यस्तो खालको अध्ययन चाहिँ हामीले गरिरहेछौँ कि सर। अब
भनेपछि सरकारले चाहिँ विपद सङ्कटग्रस्त घोषणा गरेपछि मात्रै तपाईँहरूले चाहिँ यो रिमोट सेन्सिङ प्रविधि मार्फत त्यो क्षेत्रको अध्ययन गरेको?
हजुर यस्तो छ, होइन, हामीले चाहिँ तपाईँको सरकारले घोषणाभन्दा अगाडि नै गरे हो।
यो त भर्खरै गरे हो, यो त सरकारले घोषणा त
हामीले चाहिँ प्रेडिक्सन चाहिँ गरेको थियौँ तपाईँको त्यो ठाउँमा चाहिँ कम मनसुनको कम पानी पर्छ भनेर प्रेडिक्सन गर्नु नै त्योभन्दा सरकारले गर्नुभन्दा अगाडि नै प्रेडिक्ट गरेर हामीले एनालाइसिस सुरु गरिसकेका थियौँ। त्यो एनालाइसिस गर्ने क्रममा चाहिँ तपाईँको सरकारले चाहिँ ठ्याक्क तपाईँको मैले नै आफ्नो मेरो आफ्नै च्यानलबाट चाहिँ मैले पनि तपाईँको राख्दाखेरि चाहिँ त्यसको 2 दिनपछि चाहिँ ठ्याक्कै सरकारले पनि तपाईँको यो घोषणा गरेको ठ्याक्कै म्याच गर्यो।
घोषणा। ए भनेपछि तपाईँहरूले पहिला नै अध्ययन गरिसक्नु भएको थियो यो प्रविधि मार्फत होइन?
हजुर गरिरहेछौँ, अहिले पनि गरिरहेछौँ।
तपाईँहरूले चाहिँ कसलाई, कृषि मन्त्रालय या जल तथा मौसम विज्ञान विभागलाई या कसलाई चाहिँ बढी ध्यान आकर्षण गर्नुहुन्छ, या वन मन्त्रालय, कृषि मन्त्रालयमा?
हामीले अहिले चाहिँ कृषि मन्त्रालय छ, कृषि मन्त्रालयसँग एकदम नजिक, किन यो ड्राउट भनेको चाहिँ तपाईँको अरू अरू क्षेत्रभन्दा पनि कृषिलाई नै अलिक बढी असर पार्ने भएको भएर चाहिँ हामीले चाहिँ अहिले कृषि मन्त्रालयसँग चाहिँ एकदमै नजिक भएर काम गरिरहेछौँ।
ए भनेपछि यो रिमोट सेन्सिङ प्रविधि चाहिँ के हो, विश्वस्तरीय यो प्रविधिमा अहिले आधुनिक हो यो अहिलेको खडेरीको बारेमा पत्ता लगाउने?
हो, एकदमै एकदमै।
सिस्टम?
अहिले यो एकदमै एडभान्स टेक्नोलोजी हो होइन। यो चाहिँ सेटेलाइट बेस्ड टेक्नोलोजी हो होइन। तपाईँको हामी अब सेटेलाइटको कुरा गर्दा हामी धेरै पछाडि छौँ। हाम्रो छिमेकी देशहरू तपाईँको चिन, अब युरोप र अमेरिका त्यतातिरको त कुरै नगरौँ, हाम्रो छिमेकी देश तपाईँको चिन र भारतले आफ्नै सेटेलाइटहरू लन्च गरेर वेदर सेटेलाइटहरू लन्च गर्ने सक्षम भइसकेको छ। तिनीहरूले आफ्नो त्यो वेदर तपाईँको फोरकास्ट अहिले नेपाल सरकार डिएचएमले पनि तपाईँको इन्डियाकै स्यास्कफको डेटाहरूलाई लिएर आफ्नो फोरकास्टलाई चाहिँ त्यसलाई तपाईँको कोअर्डिनेसन गरिरहेको छ होइन। अब नेपालको हकमा चाहिँ तपाईँको हामीले फ्रिली एभाइलेबल भएको सेटेलाइटहरू, त्यो सेटेलाइटहरूलाई चाहिँ युज गरेर चाहिँ हामीले अहिले एनालाइसिस चाहिँ गरिरहेको।
यो रिमोट सेन्सिङ सेटेलाइट प्रविधि चाहिँ हामीले के आफ्नै होइन, यो फ्री अरूको आविष्कारलाई होइन?
यो आफ्नै। हजुर हजुर।
हाम्रो नास्टले यसमा केही कन्ट्रिब्युट गर्न सक्दैन?
नासले अब सक्छ, अब नासले पनि अहिले प्रयोग गर्ने भनेको चाहिँ तपाईँको हजुर होइन, यस्तो छ सर।
सेनिटाइज त बनाइरहेको हुन्छ, यस्ता प्रविधि चाहिँ बनाउँदैन?
अब यो प्रविधि अहिले आज मैले बनाउँछु भोलि बनाउँछु भनेर बन्ने प्रविधि चाहिँ होइन यो। यसको लागि चाहिँ निकै नै अध्ययन अनुसन्धानको आवश्यकता छ।
हाम्रो नास्टका वैज्ञानिकहरू के अध्ययन गर्छन् त?
अब उहाँहरूको अध्ययन अनुसन्धान छ त्यसमा।
यो तपाईँ मार्फत उहाँहरूलाई चाहिँ यो प्रश्न हो कि
अब होइन, यस्तो छ, रिसर्च चाहिँ भइरहेछ। नासको सरहरूले पनि एकदमै राम्रो रिसर्च गरिराख्नु भएको छ, तर यसलाई सबै चिज मिल्नुपर्छ कि सर। रिसर्चले मात्रै पनि भएन, रिसोर्सेस मिल्नु पर्यो सर, जनशक्ति मिल्नु पर्यो, धेरै कुरा मिल्नु पर्यो सर।
राजनैतिक नियुक्ति मिल्नु पर्यो होइन, जनशक्ति मिल्नु पर्यो।
हामी रिसोर्सेस छ हामीसँग होइन, तर रिसोर्सेस हुँदा हुँदा पनि तपाईँको सबै कुराको चाहिँ तपाईँको के भन्छ कोअर्डिनेसन, सबै चिजको चाहिँ कम्बिनेसन चाहिँ मिलेपछि बल्ल चाहिँ हुने कुरा हो सर।
म यही कुरा चाहिँ हाम्रा त्यहाँका उपकुलपति डाक्टर दिलीप सुब्बा सरलाई पनि सोधौँला, सचिव डाक्टर ढकाललाई पनि सोधौँला होइन।
हजुर
राजनीतिक नियुक्तिले जिम्मेवार पद मात्रै ओगट्ने कि यस्ता विषयमा रिसर्च पनि गर्ने युवा वैज्ञानिकलाई लगाएर भनेर म उहाँहरूलाई प्रश्न गरौँला। अहिले चाहिँ डाक्टर निरालाई उहाँले भन्नुभयो अहिले मधेसका कोर मधेसको 8 जिल्ला बाहेक 21 जिल्लामा धनगढीदेखि कञ्चनपुरसम्मै भनौँ होइन, कैलालीदेखि कञ्चनपुरसम्मै तपाईँहरू अध्ययन गर्नुभएको छ, राम्रो पनि लाग्यो है।
हजुर हजुर।
यो अब समस्या त देखिसक्यो नै होइन, जलवायु परिवर्तनको असर त छँदैछ, अर्को चाहिँ हाम्रै आफ्नै कारण पनि पोलिसी नहुनु, कार्यान्वयन नहुनु, त्यो कारणले पनि हामी समस्याग्रस्त भइरहेछौँ होइन। अहिले चाहिँ यो परिवर्तनशील जलवायु खडेरीको सामना गर्न स्थानीय समुदायलाई चाहिँ कसरी चाहिँ तपाईँहरू मार्फत एउटा विज्ञताको हिसाबले चाहिँ कसरी हामी सहयोग गर्न सक्छौँ
अब यो बहुत इन्ट्रेस्टिङ कुरा भन्नुभयो, किनभनेदेखि हामीले यहाँबाट बसेर हेर्दाखेरि त यति मात्र भन्न सक्छौँ कि खडेरीको अवस्था छ अथवा घोषणा गरिदिन्छौँ, तर अगाडि सामना गर्नुपर्ने त जनताहरू नै हुन् नि, जनताहरू नै भल्नरेबल कम्युनिटिज नै हो नि होइन।
स्थानीय जनताले?
त्यसैले हामीले जति पनि कामहरू गर्छौँ उहाँहरूलाई पाएक पर्ने, उहाँहरूलाई सपोर्ट गर्ने खालको कामहरू हुनुपर्छ। सबभन्दा सुरुमा म के भन्न चाहन्छु भने यो सुक्खाको मात्र नभइकन फ्लडको पनि सेम कुरा हो कि प्रिपेयर्डनेस कसरी गर्ने, हामीले लोकल लेभलमा प्रिपेयर्डनेस हुनु पर्यो। त्यो प्रिपेयर्डनेस गर्नको लागि उहाँहरूले सूचना पाउनु पर्यो, पूर्व सूचना समयमै पाउनु पर्यो होइन। त्यो गर्नको लागि अब के गर्न सकिन्छ त भन्ने कुराहरू चाहिँ अब यही उहाँले भन्नुभएको जस्तै होइन अध्ययनबाट पनि हामीले निकाल्न सक्छौँ, फोरकास्ट गर्न सकिन्छ कि यसरी अब खडेरी हुँदैछ अथवा चाहिँ फ्लड हुँदैछ भन्ने कुराहरू भयो। त्यो सूचना बाढीको त छ, बाढीको त सूचना छ, तर स्पेसली यो ड्राउटको चाहिँ अलिकति गाह्रो भएको हुनाले चाहिँ यो ड्राउटको पनि अर्ली वार्निङहरू त केही केही त भइरहेको छ हाम्रो मिनिस्ट्रीहरूबाट र डिपार्टमेन्टहरूबाट, स्पेसली एग्रिकल्चरको होइन।
बाढीको त सूचना अलरेडी दिने त आइसक्यो नि सिस्टम त।
तर खडेरीको चाहिँ अलिकति गाह्रो, किनभने यसको सोइल मोइस्चरदेखि लिएर सबै बाढी जस्तो आँखाले पानी माथि बढ्ने बित्तिकै तल बाढी आउँछ है भनेर भन्ने होइन, यो चाहिँ स्लो अनसेट भएको हुनाले यसमा विभिन्न अरू इन्डिकेटर्सहरू हेरेर गर्नुपर्ने हुन्छ।
भनेपछि खडेरीको पनि अर्ली वार्निङ नोटिस गर्न सकिन्छ।
सकिन्छ, अर्ली वार्निङ गर्न सकिन्छ।
एउटा अनुभव सेयरिङ गरौँ न, जस्तो चीन त विकसित मुलुक हो, प्रविधिमा फड्को मारेको छ, कृषि उत्पादनमा पनि फड्को मारेको छ। तपाईँ सौभाग्यले त्यही उच्च शिक्षा अध्ययन गर्ने मौका पाउनुभयो होइन चिनको विश्वविद्यालयबाट खडेरीमा। चिनले कस्तो अभ्यास ल्याएको छ त यो खडेरीमा पनि अर्ली वार्निङ गर्न सक्ने?
अर्ली वार्निङ भनेर अब ठ्याक्कै लाएर यहाँले भन्नुभयो फ्लडको जस्तो गर्न चाहिँ गाह्रो छ, फेरि पनि म भन्छु होइन, भूकम्प पनि गर्छ।
जापानले त भूकम्पको पनि अर्ली वार्निङ गर्छ।
अब विभिन्न प्रविधिहरू धेरै भएको देशहरूले गर्न सजिलो छ, हाम्रो जस्तो देशहरूमा अलिकति गाह्रो। अब त अहिले झन् एआई, आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर मेसिन लर्निङदेखि लिएर धेरै ठुल्ठुलो प्रविधिहरू आइसकेको छ र हाम्रो संस्थाले पनि, इसिमोडले पनि चिनका विज्ञहरूसँग समन्वय गरिकन चाहिँ अगाडि बढाएर कसरी यस्ता अर्ली वार्निङ गर्ने, ड्राउटको पनि हामी कुरा गर्दैछौँ होइन, फ्लडको पनि कुरा गर्दैछौँ, कसरी गर्ने भनेर चाहिँ अगाडि बढाइरहेको छौँ। तर अब चिनको क्षेत्रमा फेरि चिनको कुरा गर्नुपर्दाखेरि मैले खास गरिकन पोलिसी हेरेर त्यहाँको पोलिसी कस्तो छ, माथिबाट पोलिसी कसरी आउँछ, तलबाट हामीले कसरी प्लान गर्छौँ भनेर हेरेको थिएँ।
ड्राउटको अर्ली वार्निङ चाहिँ त्यहाँ पनि अलिकति गाह्रो नै जस्तो मलाई लागेको छ होइन, किनभने धेरै ठाउँमा ड्राउटको अर्ली वार्निङ भइसकेको छैन। सङ्घ संस्थाहरूले यसमा कसरी गर्ने भनेर चाहिँ अगाडि बढाइरहनु भएको छ र हामीले पनि हाम्रो तर्फबाट गरिरहेको छौँ। यो चाहिँ ठ्याक्कै लाएर भन्न चाहिँ अलिकति
अब निकट भविष्यमा यो सुक्खा यो वर्ष हुन्छ कि हुँदैन अथवा चाहिँ यी पकेट क्षेत्रमा सुक्खाग्रस्त हुनसक्छ भनेर तपाईँहरूको अध्ययनको विधाले तपाईँहरू जस्तो इन्भल्भ भएको इसिमोड जस्ता अन्तर्राष्ट्रिय संस्था या चाहिँ सरकारका निकायहरू सिंहदरबार या प्रदेश या स्थानीय सरकारसँग जोडेर अब निकट भविष्यमा हामी यो अर्ली वार्निङ नोटिस चाहिँ कहिले पाउन सक्छौँ भन्नेमा के अनुमान गर्न सकिन्छ?
ड्राउटको अर्ली वार्निङमा चाहिँ फेरि पनि म भन्छु होइन, केही मात्रामा हामीले फोरकास्ट चाहिँ गर्न सक्छौँ, तर ठ्याक्कै यही बेलामा
त्यही जल तथा मौसम विज्ञान विभागले भनेको नोटिसको जस्तै हो कि अर्को छुट्टै हुन्छ?
होइन, त्यहाँ पनि त्यहाँ जल तथा मौसम विज्ञान विभागले गर्दाखेरि पनि धेरै अरू हाम्रो श्रवणजीले भन्नुभएको अनुसारले धेरै सेटेलाइट डाटाहरूको बेसमा आधार गरिकन चाहिँ गर्छ। त्यस्तै गरिकन हाम्रो इसी मोडमा पनि एक दुईवटा टुल्सहरू छ, जस्तै हाइवाट भन्ने टुलहरू छ। त्यस्तै टुलहरूले चाहिँ हामीले हाम्रो भित्रै पनि हेरिकन चाहिँ विभिन्न डाटाहरू चाहिँ फेरि हामीले बाहिरबाट ल्याउनु पऱ्यो होइन, हेरिकन चाहिँ एनालाइसिस।
त्यो नागरिकको हितमा ल्याउनु पर्यो त्यो डाटाहरू।
हजुर हजुर हो हो
त्यो प्रभावित अस्ति अघि हामीले भन्यौँ नि स्थानीय जो प्रभावित छ, अब उनीहरू त त्यहाँ सुक्खाग्रस्त हुन साथै भोकमरीमा पर्ने उनीहरू हो होइन, राज्य पुग्ने त धेरै पछि हुन्छ होइन।
हजुर हजुर हो हो।
ती नागरिकको हितमा हुने गरी यस्ता रिसर्चका फाइन्डिङहरू चाहिँ चाँडै अगाडि ल्याउनु पर्यो यहाँको।
र अर्को पनि एउटा कुरा चाहिँ के छ भनेदेखि हामीले अहिले पनि यो विज्ञहरूको समुदायमा चर्चा गरिरहने कुरा चाहिँ एन्टिसिपेटरी एक्सन भन्ने छ। एउटा चाहिँ प्रिपेयर्डनेस भयो, इमिडिएटली अब सुक्खा आउँदैछ अथवा बाढी आउँदैछ भने कसरी त्यसलाई चाहिँ हामीले एक्ट गर्ने भनेर प्रिपेयर्डनेसको कुराहरू छोटो समयको लागि एकदम तुरन्तै मक ड्रिल गर्ने कि होइन अब के गर्ने भन्ने कुराहरू हुन्छ भनेदेखि एउटा चाहिँ एन्टिसिपेट गर्ने, पछि के हुनसक्छ भनिकन चाहिँ यो क्लाइमेट चेन्जको प्रोजेक्सनहरू हेरिकन एन्टिसिपेट गर्ने चाहिँ कसरी कुन समयमा बाढी अथवा सुक्खायाम हुनसक्छ भनेर यो एन्टिसिपेटरी एक्सनमा पनि सङ्घ संस्थाहरूले चाहिँ काम गर्दै आइरहेको छ। यसले पनि केही हदसम्म चाहिँ हामीलाई अलिकति क्लाइमेट प्रोजेक्सनलाई हेरिकन होइन यस्तो यो सुक्खाको पनि निकाल्न सकिन्छ कि भन्ने चाहिँ हामीले आश गरेको छौँ।
हस्, हामी अन्तिममा चाहिँ तीन तहको सरकारलाई सुझाव पनि लिनेछौँ यहाँहरू दुवैबाट होइन। श्रवणजी, अब तपाईँ अहिलेको अत्याधुनिक यो सेटेलाइट विधिबाट हामी यसको चाहिँ अनुसन्धान गरिरहेका छौँ भन्नुभएको छ, यो रिमोट सेन्सिङ प्रविधिबाट होइन। यहीसँग जोडेर भन्दा चाहिँ छ नि, अब हामी खडेरीको त सामना गरिरहेका छौँ, कहिले पहिरोको सामना गर्छौँ होइन, कहिले भुछेदेखि लिएर होइन नदी बस्ती आज बस्ती देखिरहेको छ, भोलि त्यहाँ बगर बनिरहेको देखिन्छ। मेलम्चीको उदाहरण हामीले देख्यौँ होइन, पश्चिमतिर पनि देखिरहेको छ। यस्तो खडेरी बाढी जुन भइरहेछ नि होइन, अब यसलाई चाहिँ यो नहोस् भन्ने र नागरिकलाई पनि अलिकति सचेत गराउने, क्षतिलाई पनि कम गराउने ढङ्गले अब तपाईँका अध्ययनको प्रविधि या विधि मार्फत चाहिँ सरकारलाई हामी कसरी, सरकारको सहयोग चाहिँ कसरी लिन सक्छौँ भन्नेमा तपाईँहरूको यो भू उपग्रह डेटाले कस्तो भूमिका खेल्न सक्छ?
यो एकदम नै एकदमै एकदमै प्रभावकारी हुन्छ। किन भन्दा अहिले हाम्रो डाक्टर निराले पनि भन्नुभयो होइन, जुन यो अर्ली वार्निङको कुरा गर्नुभयो, अर्ली वार्निङमा धेरै काम गर्न बाँकी नै छ नेपालमा। तपाईँको फ्लडमा लगभग लगभग फ्लडमा चाहिँ धेरै काम भइरहेको छ, तर ड्राउटमा चाहिँ तपाईँको एकदम नै एकदम नै कम रिसर्च नै छैन भन्दा पनि भन्न सकिन्छ। अब इसी मोडकै हकमा पनि हामीले पनि तपाईँको regional drought monitoring and outlook system भन्ने एउटा सिस्टम छ, जसले चाहिँ तपाईँको 3 महिना अगाडि चाहिँ तपाईँको खडेरीको चाहिँ तपाईँको आउटलुक दिन्छ। तर त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको रिजनल लेभलमा, एचकेएच लेभल, हिन्दूकुश हिमालयन रिजनमा छ होइन। अहिलेको हाम्रो सिचुएसन भनेको लोकलाइज ड्राउट, तपाईँको नेपालमा पनि नभएर कि नेपालको कुनै एउटा प्रोभिन्समा भएको लोकलाइज ड्राउट, त्यो लोकलाइज ड्राउटलाई चाहिँ प्रिडिक्सन गर्न होइन, त्यसलाई चाहिँ फोकस गर्न, आउटलुक निकाल्न चाहिँ अलिकति कठिन छ। त्यसमा काम गर्नु एकदमै आवश्यक छ, त्यसमा रिसर्च गर्न, त्यसमा डेभलपमेन्ट गर्न एकदमै आवश्यक छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जुन प्रविधिले हामीले अहिले जुन एनालाइसिस गरिरहेछौँ, हामीले जस्तो संस्था इसिमोडले एनालाइसिस गरिरहेछ तपाईँको, त्यो चाहिँ तपाईँको एउटा चाहिँ इम्प्याक्ट एनालाइसिस गरिरहेछ होइन। त्यो ड्राउटले गर्ने असर कुन कुन जिल्लामा कति कति असर भएको छ भन्ने असर त्यो एनालाइसिस गरेर त्यो एनालाइसिसको डेटा पनि जस्तो कृषि मन्त्रालय जस्तो तपाईँको हाम्रो मन्त्रालयलाई चाहिँ निकै नै काम लाग्ने, निकै नै महत्त्वपूर्ण हुन्छ भन्ने हामीलाई विश्वास छ। अब यही सन्दर्भमा हामीले चाँडै नै कृषि मन्त्रालयसँग मिटिङ पनि गरिरहेछौँ, जसमा चाहिँ हामीले यो आएको डेटा चाहिँ उहाँहरूलाई अथवा उहाँ सँगसँगै अरू स्टेक होल्डरलाई पनि हामीले सेयर गर्ने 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 काम कार्य हाम्रो आउँदैछ। अनि अर्को भनेको चाहिँ त्यो डेटाको आधारमा चाहिँ तपाईँको टार्गेट रेस्पोन्स होइन, कुन ठाउँमा चाहिँ ल अब फर इक्जाम्पल 21वटा तपाईँको 8वटा जिल्लामा खडेरी भएको छ भनेर घोषणा गरेछौँ, तर हाम्रो एनालाइसिस के हो त 8वटा जिल्ला पनि सबैभन्दा बढी प्रभावित कुन जिल्लामा भएको छ? फर इक्जाम्पल मैले तपाईँलाई भनिहालेँ महोत्तरी, सिराहाको उदाहरण दिएँ, त्यो जिल्लामा केन्द्रित भएर रिलिफ प्याकेजहरू होइन, तपाईँको अरू रेस्पोन्सको कामहरू चाहिँ त्यो जिल्लामा केन्द्रित भएर पहिला प्रायोरिटी दिएर गर्न सकिन्छ नि त। अब त्यस्तो खालको इन्फर्मेसन चाहिँ हाम्रो जस्तो संस्थाले यो रिमोट सेन्सिङ टुल्सबाट युज गरेर चाहिँ हामीले स्टेक होल्डरलाई चाहिँ दिन सक्छौँ भन्ने चाहिँ हामी विश्वास छौँ।
तपाईँको यो रिमोट सेन्सिङ टुल प्रयोग गरेर जुन अहिले अध्ययन गर्नु भएको छ नि, तपाईँको अध्ययनको विधि र त्यसको फाइन्डिङलाई कृषि मन्त्रालयले यो विज्ञले राम्रै गरेछन् भनेर सहर्ष स्वीकार्छन् जस्तो लाग्छ, तपाईँ विश्वस्त हुनुहुन्छ?
हजुर, होइन, यो त यस्तो हो सर, हामीले मात्रै गरेको भन्दैनौँ कि हामीले चाहिँ के भन्छ, हामीले को डेभलप गरेको छ। कृषि मन्त्रालयको सरहरूको मद्दत, उहाँको सपोर्ट नभएको भए हामीले सायद यो गर्न सक्थेन होला। जुन तपाईँ मैले 21वटा जिल्लाको राइस एरिया म्यापिङको कुरा गरेँ सर, त्यतिखेर हामीले तपाईँको हरेक जिल्लाबाट 4जना 5जना कृषि मन्त्रालयको अफिसर लेभलको सरहरूलाई ट्रेनिङ दिएर उहाँहरूको सपोर्टले चाहिँ हामीले गर्न सक्षम भएको सर। यो
त्यो ट्रेनिङ चाहिँ विदेशमा लाने भएपछि उहाँहरू सहमत हुनुभयो होला नि, नेपालमै भयो भने त
होइन होइन सर, एकदम यो चाहिँ एकदम गलत कुरा छ। किन भन्दाखेरि त्यो ट्रेनिङ चाहिँ हामीले कहिले दिएको भन्दा हामीले कोभिड टाइममा दिएको छ, जब कि नेपालमै, जब कि हामीले सरहरूलाई इभन काठमाडौँसम्म पनि बोलाउन सकेनौँ, त्यो टाइममा हामीले अनलाइन तपाईँको ई प्लेटफर्महरू युज गरेर ट्रेनिङ दिएर, अनलाइन ट्रेनिङ दिएर उहाँहरूले पठाएको डेटाको आधारमा चाहिँ हामीले बल्ल तपाईँको 21वटा जिल्लामा यो राइस एरिया म्यापिङ गर्न सक्षम भएको।
नेपालमै दिएको
त्यही भएर त्यो हजुरले जसरी भन्नुभयो त्यसरी त्यो चाहिँ अलि त्यसलाई चाहिँ मलाई नकार्दै उहाँहरूले गर्नुभएको कामलाई चाहिँ अलिकति तपाईँको प्रोत्साहन गर्दै जसरी कृषि मन्त्रालयले यो तपाईँको यो रिमोट सेन्सिङ टेक्नोलोजीहरूलाई अप्नाएर अहिले त तपाईँको हरेक वर्ष कृषि मन्त्रालयले धानको तपाईँको प्रोडक्सनको प्रेस रिलिज गर्छ, प्रेस विज्ञप्ति गर्दाखेरि उहाँले के भन्नुहुन्छ, इसिमोडको सहकार्यमा यो प्रविधि remote sensing, earth observation, geo information science यो प्रविधि युज गरेर चाहिँ हामीले चाहिँ तपाईँको राइस प्रोडक्सनको डेटा निकालेको हौँ भनेर भन्नुहुन्छ। त्यो भन्न उहाँको सक्षम किन हुनुभयो भन्दा त्यो हामी दुइटै मिलेर को डेभलप गरेको छ, हामी दुइटै मिलेर एकदम एकदमै।
भनेपछि सहकार्यको ट्युनिङ मिल्या छ। मैले यो प्रश्न आशंकायुक्त किन सोधेको थिएँ भन्दाखेरि एउटा समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले वनमन्त्री र वन मन्त्रालयका पदाधिकारी र वातावरण विज्ञ भनेकाहरूलाई भनेको थिए कि अन्तर्राष्ट्रिय फोरममा गएर भाषण मात्रै गर्ने र डलर मात्रै पचाउने, भोज मात्रै खाने कि यो जङ्गलको उपादेयता बारेमा पनि सोच्ने भनेर चाहिँ वन मन्त्रालयका पदाधिकारीलाई सोधेको थिएँ।
हजुर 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 हजुर
कृषिमा मैले तपाईँलाई चाहिँ कहाँनिर जोडेँ भन्दाखेरि जब कृषिको मुख्य सिजन सुरु हुन्छ कृषकहरू मल पाएन भनेर सरकारलाई हारगुहार गरे हुन्छ।
हजुर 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 हो
यो अहिले मात्रै होइन, मैले 30 वर्ष अगाडिदेखि दिइरहेको छु। आजको दिनमा पनि मुख्य कृषि बाली लगाउने बेलामा मन्त्रालयले मल दिनै सक्दैन कि, त्यसकारण तपाईँहरूको यो अत्याधुनिक टुल्स प्रयोग गरेर गरेको फाइन्डिङलाई उनीहरूले स्वीकार्छन् कि स्वीकार्दैनन् भन्ने मेरो आशंका हो।
हजुर हजुर।
यहाँले त्यसलाई नकार्नुभयो, स्वीकारोस्, अगाडि बढोस्, म शुभकामना दिन्छु। अन्तिममा डाक्टर निरालाई चाहिँ प्रश्न, हामीले धेरै पटक यस्ता समसामयिक विषयमा छलफल गरेका छौँ। योभन्दा अगाडि पनि यो खडेरीलाई कसरी अन्त्य गर्ने, किन यो अवस्था आयो भनेर भूगर्भविदहरू भन्छन्। हामी 101 जल सतहमा रहेको पानी कति छ भनेर पत्ता लगाउने हामीसँग जनशक्ति छ, हामी विज्ञ छौँ, तर सरकारले हाम्रो विज्ञतालाई स्वीकारेन भनेर भूगर्भविदहरूले भनिरहेको थिए। त्यसकारण मैले उहाँलाई कृषिसँग सम्बन्धित भएर जोडेँ होइन। अब चाहिँ हामी तीन तहको सरकारको आँखा खुल्ने गरी विज्ञको एउटा विचार लिएँ। मधेस प्रदेश एउटा उदाहरण भयो, खडेरीग्रस्त भयो, विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भयो होइन। अब त्यसको चाहिँ व्यवस्थापन तयारीमा चाहिँ स्थानीय सरकार र प्रदेश सरकार र केन्द्र सरकार अनि सात प्रदेशमा रहेका त्यो असङ्ख्य सांसदहरू, मन्त्रीहरू, उनीहरूको आँखा खुलाउनु पर्यो कि अब उनीहरूले के गर्नुपर्छ भनेर तपाईँको सिफारिस चाहिँ के हो त?
अब अध्ययनकै आधारमा भएर म भन्न चाहन्छु कि स्थानीय सरकार भनेको लोकल लेभलमा हामीले हेर्दाखेरि होइन, जो भनेको जनसमुदायमा हुने कामहरू गर्नु पर्यो नि त। त्यसैले गर्दाखेरि जुन पानीको भण्डारण कति छ भन्ने कुराहरू, जस्तै हामीले इसिमोडकै उदाहरण पनि दिन सक्छौँ। हामीले स्प्रिङ कतिवटा छ भनेर चाहिँ जुन हुन्छ नि, यो मुहानहरू कतिवटा छ भनेर हामीले लोकल लेभलमा लोकल सरकार, स्थानीय सरकारसितै मिलेर र केही प्रविधिहरू युज गरिकन चाहिँ लोकल कम्युनिटीलाई नै युज गरिकन चाहिँ त्यो मोनिटरिङहरू र म्यापिङ र मोनिटरिङहरू गर्छौँ। भनेदेखि स्थानीय तौरमा चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि एकदम सिम्पल काम छ। लोकल लेभलमा लोकल कम्युनिटिजहरूलाई नै, उहाँहरू पनि त विज्ञ हो नि त आफ्नो तरिकाले होइन, ट्रेडिसनल नलेजहरू छ त्यत्रो युज गरिकन चाहिँ अब कसरी हामीले अगाडि बढाउन सक्छौँ यो भण्डारणकै कुरा गर्ने हो भनेदेखि अथवा तपाईँको स्प्रिङहरू कति छ भनेर हेर्ने हो भनेदेखि चाहिँ लोकल लेभलबाट यस्तो म्यापिङहरू चाहिँ हामीले मजाले गर्न सक्छौँ जस्तो लाग्छ मलाई होइन। त्यसको लागि केन्द्रीय सरकार अथवा प्रदेश सरकारको मुख ताकेर बसिरहनु परेन। यसले एउटा हामीलाई सानो सानो रूपमा सबैले आफ्नो आफ्नो क्षेत्रमा आफै आफैले गर्यो भनेदेखि त त्यसलाई मिक्स गऱ्यो भने थोपा थोपा मिलेर समुद्र बन्छ भनेर भन्छौँ नि हामी। त्यस्तै गरिकन चाहिँ सबै डाटा त बन्छ नि त, त्यसको लागि विज्ञहरूलाई नै आँखा ताकेर त बसिरहनु परेन हो। प्रविधि कसरी गर्ने, के गर्ने भन्ने कुरामा चाहिँ हाम्रा जस्तो संस्थाहरू अथवा चाहिँ एकाडेमिसियन्सहरू जसले यस्तोमा काम गर्नुभएको छ उहाँहरूको सहयोग पक्कै पनि जरुरी हुनसक्छ लोकल लेभलमा। तर एकचोटि श्रवणजीले पनि भन्नुभयो कि ट्रेनिङ नभनौँ, क्यापेसिटी एन्हान्समेन्ट अथवा को डेभलपमेन्ट, प्रविधिलाई चाहिँ को डेभलपमेन्ट गरेपछि त लोकल लेभलमा मजाले त्यो काम गर्न सकिन्छ। म केही मात्रै राख्छु, धेरै कुराहरू छन् होइन भन्नुपर्ने। त्यस्तै गरिकन अब सुक्खा भइसकेपछि अथवा कुनै डिजास्टर भइसकेपछि त्यसको मोनिटरिङ कसरी गर्न सकिन्छ होइन, त्यो कुरा पनि लोकल लेभलबाट ड्यामेजको असेसमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि लोकल लेभलबाट स्थानीय सरकारबाट पनि गर्न सकिन्छ। फेरि म भन्छु त्यसको प्रविधि के गर्ने भन्ने कुरा चाहिँ फेरि हामी सङ्घ संस्थाहरूसित मिलेर चाहिँ गर्न सकिन्छ होइन। र जुन अर्ली वार्निङको पूर्व सूचना बाढी अथवा चाहिँ खडेरीकै पूर्व सूचना आउँछ भनेदेखि त्यसलाई कार्यान्वयन गर्नु पर्यो, त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो, त्यो त लोकल लेभलबाटै गर्ने हो। लोकल स्थानीय सरकारहरूले चाहिँ त्यसमा ध्यान दिनु पर्यो भने अब म प्रदेश सरकारमा आउँछु। प्रदेश सरकार भनेको स्थानीय सरकारहरू मिलेर चाहिँ एउटा लार्जर स्केलमा हामीले गर्छौँ भनेदेखि त्यो ठाउँमा आइकन विभिन्न संस्थाहरू, चाहे त्यो सरकारी गैर सरकारी संस्थाहरू होस्, उहाँहरूलाई एकै ठाउँमा ल्याएर चाहिँ कसरी हामीले एकीकृत रूपमा चाहिँ हाम्रो कामलाई अगाडि बढाउन सकिन्छ, एक प्रकारको प्लान हुनु पर्यो। त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि कसैले लोकल लेभलमा प्रदेश लेभलमा काम गर्न आउँछ भनेदेखि ल है हाम्रो प्लान त यो अनुसारले गर्नु पर्यो त यहाँहरूले भनेर भन्न सक्नु पर्यो, अनि मात्र त त्यो इम्प्लिमेन्ट हुनसक्छ। नत्र त सबैजना सरकारकै मुख ताकेर बस्ने हो भनेदेखि त यो कहिले पनि हुन सक्दैन। र आएकोहरूले पनि छुट्टै छुट्टै 10वटा संस्था आएको छ, 10 ठाउँमा 10वटा काम गरेको छ, त्यो त कहिले हुन सक्दैन नि। हामीले धनकुटामा राम्रो काम गरेको छौँ, एउटा म्यानेजमेन्ट प्लान बनाउनु भएको छ सरकारले, हाम्रो को डेभलपमेन्ट नै हो। र त्यहाँ जति पनि संस्थाहरू आउँछ ल हाम्रो म्यानेजमेन्ट प्लान छ यो अनुसारले काम गर्नु पर्यो, चाहे त्यो वाटर वासको काम होस् होइन, सेनिटेसनको काम होस्, चाहे त्यो स्प्रिङ सेडको रिचार्जको काम होस् अथवा बाटोघाटोको काम होस्, यो अनुसारले बनाउनु पर्यो भनेपछि यसरी चाहिँ एउटा एकीकृत रूपमा चाहिँ अगाडि बढाउन सक्नु पर्यो। फेरि टेक्निकल सपोर्टको लागि त सङ्घ संस्थाहरू बाहिर छँदैछन् होइन। र हामीले केन्द्रीय सरकारमा आउँदाखेरि चाहिँ पोलिसीहरू इन प्लेस हुनु पर्यो, पोलिसीहरू इन प्लेस हुनु पर्यो र स्ट्राटेजिजहरू हुनु पर्यो यसको लागि होइन। त्यो भयो भनेदेखि चाहिँ के हुन्छ भने र त्यसरी अप माथिबाट तल जाँदै गर्दाखेरि चाहिँ त्यो पोलिसी स्ट्राटेजीलाई चाहिँ इम्प्लिमेन्टेसन हुनको लागि सहज गर्दै जानु पर्यो होइन, इन्भाइरोमेन्ट चाहिँ एनेबलिङ बनाउँदै जानु पर्यो। तर पोलिसी त हुनु पर्यो र इम्प्लिमेन्टेबल हुनु पर्यो। र यो केन्द्रीय लेभलमा आउँदाखेरि चाहिँ अर्को एउटा इम्पोर्टेन्ट कुरा पनि के छ भनेदेखि हामीलाई इम्प्लिमेन्टेसनको लागि त फाइनेन्स पनि चाहियो नि त। त्यो फाइनेन्सियल रिसोर्सेसहरू कहाँबाट ल्याउने, कसरी ल्याउने, आइएनजिओज एनजिओजहरूले खालि बाहिर गएर हामीले खालि भाषण गर्ने अथवा चाहिँ प्रेजेन्ट गर्ने मात्र होइन, त्यहाँबाट हामीले फन्डिङ पनि ल्याउँछौँ नि त होइन। हामीले यो सबै कुरालाई चाहिँ बाहिर गइकन एउटा केस स्टडीको रूपमा देखाएर नेपालमा यस्तो भइरहेको छ है, हामीलाई चाहिँ इम्पोर्टेन्ट छ, हामीलाई सहयोगको आवश्यकता छ भनेर त्यो पनि त हेर्नु पर्यो नि, पोजिटिभ साइड पनि हेर्नु पर्यो भनेर चाहिँ म भन्न चाहन्छु। इसी मोडले नै पनि नेपालमा होस् या पाकिस्तानमा अथवा बङ्गलादेशमा यस्ता फन्डिङहरू थुप्रो, तर हामी लोकल लेभलमा चाहिँ सरकारसितै लोकल लेभल होस् या प्रदेश लेभल अथवा स्पेसली केन्द्रीय लेभलमा उहाँहरूसितै मिलेर फन्डिङको लागि को डेभलप पनि गर्छौँ प्रपोजलहरू, त्यसबाट फन्डिङहरू पनि आउनुपर्छ। त्यसलाई चाहिँ कसरी वाइज युज गरिकन इम्प्लिमेन्टेसन गर्ने कुरामा चाहिँ दह्रो गरिकन चाहिँ एउटा पोलिसी हुनु पर्यो र यसलाई इम्प्लिमेन्टेसन गर्नु पर्यो। त्यति मात्र भयो भने पनि हामीले धेरै हदसम्म अगाडि बढ्न सक्छौँ कि जस्तो लाग्छ।
हस्, यसको अन्तिममा केही छ तपाईँलाई सरकारलाई?
होइन, हाम्रो डाक्टर निराले लगभग लगभग डिफ्रेन्ट तपाईँको तिन तहको सरकारलाई चाहिँ तपाईँको ध्यान आकर्षण गर्दै तपाईँले धेरै कुरा भनिसक्नु।
छुट्टो तिन तहको सरकारलाई।
एउटा मुख्य कुरा चाहिँ के छ भन्दाखेरि अब जस्तो टेक्नोलोजी, किन भन्दा म यो रिमोट सेन्सिङ टेक्नोलोजी युज गर्ने भएको भएर चाहिँ हामीले चाहिँ एउटा यो टेक्नोलोजीलाई एक्सेप्टेन्स होइन, त्यसलाई एक्सेप्टेन्स गर्दै यो टेक्नोलोजीमा रिसर्च गर्न अझै एकदमै आवश्यकता छ। तपाईँको अहिले अर्ली वार्निङ, एन्टिसिपेटरी एक्सनको कुराहरू भइरहेको छ होइन, त्यो कुराहरूलाई मध्यनजर राखेर चाहिँ यो टेक्नोलोजीको, यो रिमोट सेन्सिङ जस्तो टेक्नोलोजीलाई एक्सेप्टेड गर्दै तपाईँको रिसर्चहरू, डेभलपमेन्टहरू गर्न आवश्यक छ। त्यसमा चाहिँ हामी यो तिन तहकै सरकार, तपाईँको प्रायोरिटी अब केन्द्र अलि सुन्दाखेरि चाहिँ केन्द्रतिर जस्तो लाग्छ, किन भन्दाखेरि केन्द्रको हो, तर एट the and तपाईँको यस्तो टेक्नोलोजी युज गरेर चाहिँ हामीले एग्रिकल्चर एडभाइजरी जस्तो एडभाइजरी डेभलप गरेर दिने भनेको फेरि तपाईँको लोकल गभर्मेन्टलाई नै हो। त्यही भएर तिन तहकै सरकारले चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ केही न केही तपाईँको इम्पोर्टेन्ट भूमिका खेल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले मधेस प्रदेशमा देखिएको खडेरीको विषयलाई टेकेर यो खडेरीको सामना कसरी गर्ने र नेपालका पानीका मुहानहरू जुन सुक्दैछन् त्यसलाई कसरी परिभरण गरेर त्यसलाई सुरक्षित राख्ने र खडेरी मुक्त देश बनाएर रहने भन्ने सन्दर्भमा हामीले तीन तहको सरकारको गम्भीर ध्यानाकर्षण गराउने प्रयास गऱ्यौँ। हामीसँग आज दुईजना विषयगत विज्ञहरू हुनुहुन्थ्यो, जसले पानी र खडेरी विषयमै अध्ययन र अनुसन्धान गर्दै आउनुभएका दुई व्यक्तित्वहरूमा पानी तथा अनुकूलन विशेषज्ञ डाक्टर निरा श्रेष्ठ प्रधान र अनुसन्धानकर्ता श्रवण श्रेष्ठ आज हामीसँग हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।